ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो जीवन दिनुभयो, किन भन्दा आफ्नो निम्ति हो। किनकि जुन प्रेम ख्रिस्टले मण्डलीलाई दिनुभयो त्यो चाहिँ आफ्नो निम्ति हो। यसको अर्थ यो दाजुभाइहरू, जब तपाईँले श्रीमतीलाई धेरै वास्ता गर्नुहुन्छ नि, त्यो माया चाहिँ आफ्नै लागि हो भन्नु खोजेको। तापनि मेरो जीवनको लागि सबभन्दा बेस्ट मोडल चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ, जसले आफ्नो दुलहीको निम्ति, आफ्नो मण्डली जो ख्रिस्टको दुलही हो, आफ्नो दुलहीलाई पवित्र बनाउनको लागि, चाउरी नभएको एउटा प्रतापी मण्डली तयार गर्नको लागि उहाँले आफ्नो जीवन पनि दिनुभएको। यहाँ देख्नुभयो ख्रिस्टको दृष्टिमा। अनि पावलले एफिसीमा चाहिँ के लेख्छ, ख्रिस्टको श्रद्धाको खातिर। अर्को भाषा भने चाहिँ for the glory of God, परमेश्वरको महिमाको निम्ति भन्नु खोजेको। परमेश्वरको महिमाको खातिर पनि दिदीबहिनीले आफ्नो श्रीमानलाई आदर गरून्, अधीनतामा बसुन् भनेर पावलले लेखेको। दिदीबहिनी हामी जे गर्छौँ परमेश्वरको महिमाको लागि। दिदीबहिनी जब श्रीमानलाई तपाईँ आदर गर्नुहुन्छ, त्यसले परमेश्वरलाई महिमा ल्याउँछ, त्यसले समाजमा त्यसले एउटा भिन्नै महिमा ल्याउँछ, तपाईँको परिवारको, तपाईँको नानीको बिचमा त्यसले ठुलो महिमा ल्याउँछ। दिदीबहिनी चाहिँ गहना लाउनुहुन्छ अनि बेलुका गएर फुकाल्नुहुन्छ। तपाईँले दिनभरि जस्तो मेकअप गर्नुभयो भने बेलुका गएर तपाईँले फेरि दिदीबहिनीले होइन हजुर गएर मुख धुनुहुन्छ अनि नाइटको मेकअप भिन्नै हुन्छ। फेरि कतिजना दिदीबहिनी त श्रीमानले देख्यो भने तर्सिन्छ भने त्यस्तो खालको हुन्छ राति। संसारको मेकअपहरू छ नि, गरगहनाहरू चाहिँ लाउँदै खोल्दै गर्नुपर्छ। पत्रुसले भन्छ त्यो चाहिँ लाउँदै खोल्दै गर्ने गहना हो। तर दिदीबहिनीलाई परमेश्वरले यस्तो गहना दिनुभएको छ जुन चाहिँ अधीनताको गहना, जो कहिले खोल्नु पर्दैन। अनि त्यो गहनाले भएको दिदीबहिनी एकदम सुन्दरी हुन्छ। श्रीमानलाई आदर गर्ने दिदीबहिनी जहिले पनि सुन्दरी हुन्छ। यसकारण कसैले यसरी भनेका छन्, मेरो श्रीमतीले मलाई माया नगरोस् मलाई केही छैन, तर मेरो श्रीमतीले मलाई आदर चाहिँ गरोस् भने। मेरो श्रीमतीले मलाई माया गरेन भने पनि ठिकै छ, तर मेरो श्रीमतीले मलाई आदर चाहिँ गर्यो भने मलाई त्यही नै हो। दिदीबहिनीले बुझ्नुपर्ने कुरा श्रीमानको पहिलो आवश्यकता चाहिँ आदर हो। र एउटा सिकाको दुईटा पाटा जस्तै अधीनता र आदर परमेश्वरले दिदीबहिनीलाई आफ्नो पतिप्रति गरिराख्नको निम्ति परमेश्वरले आज्ञा गर्नुहुन्छ। किन? किन दिदीबहिनीहरू तपाईँहरू ख्रिस्टको महिमामा उचालिनु भएको कारणले, ख्रिस्टको महिमामा हामीहरू अर्को महिमातिर सर्दै गएको कारणले, ख्रिस्टको महिमाको खातिर प्रियहरू, जति तपाईँ सेवकाईको लागि तयार हुने जवानहरू, परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमा बुवाहरू छोराछोरीलाई सेवकाईमा ल्याउँदा गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। आमा बुवाहरू परमेश्वरको सेवकसँग छोरीको बिहा गर्नु पाउँदा खुसी हुनुहोस्। मैले सुन्दैछु पास्टरको छोरासँग चाहिँ म बिहा गर्दिनँ मेरो छोरीको भन्नेहरू धेरै छन् अहिले। यदि त्यो समय आउनेछ, तपाईँले जब महिमाको कुरालाई बुझ्नुहुन्छ, तपाईँले आफ्नो छोरी चाहिँ खोजी खोजी पास्टरको छोरासँग बिहा गरिदिनुहुन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा यहाँ सबैलाई जय मसीह। हजुरले आफ्नो छिमेकीलाई पनि जय मसीह भनिदिनुहोस् न, तपाईँको छिमेकीलाई। र thank you यहाँ सबैजनालाई, विशेष गरी हाम्रो पास्टर दुवैलाई धन्यवाद, र पास्टर सूर्यज्यू, पास्टर सामुएल लगायत थुप्रै हाम्रो पास्टर गणहरूलाई, प्रभुको दासहरूलाई भेट्ने यो अवसर प्रभुले दिनुभएकोलाई धन्यवाद टक्राउँदछु। र म तपाईँको बिचमा मलाई दिएको एकदम लिमिटेड टाइम छ र मलाई 1 घन्टा समय दिनुभएको पर्ने हुन्छ। र म आजको खण्ड हजुर आजको खण्डमा जानुभन्दा अगाडि आजको खण्डलाई पढिदिनको लागि म हाम्रो प्रशान्त भाइलाई अगाडि बोलाउँछु र भाइले मलाई सहायता गर्नुहुन्छ। मेरो अलिकति खोकीको कारणले, मेरो अलिक स्वर भाँसिएको कारणले प्रशान्तले मलाई आजको टेक्स्ट कलसीको 3 अध्यायको 18 पददेखि हामी 4 अध्यायको 18 पदसम्म हामी पढ्नेछौँ पहिला टेक्स्ट। र त्यो खण्ड प्रशान्त तामाङज्यूले हामीलाई पढ्नलाई सहायता गर्नु, प्रशान्तले पढिदिनुहुनेछ। सायद स्क्रिनमा छ भने हामीहरू कलसीको खण्डलाई हेर्नेछौँ 3 अध्यायको 18 पददेखि 4को 18सम्म।
हेलो, हुन्छ, ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। हुन्छ, समय खेर नफालिकन म कलस्सी 3:18 देखि 4:18 सम्म म वाचन गर्न गइरहेको छु। हुन्छ, यहाँ यसो लेखिएको छ टाइटलमा, ख्रिस्टीय परिवार सम्बन्धी शिक्षा। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आआफ्ना पतिहरूका अधीनमा बस। पति हो आआफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहौ। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बुबा हो आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र त तिनीहरू निराश हुनेछन्। कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। मालिक हो तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमाराहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। हाम्रा निम्ति पनि प्रार्थना गर, ताकि ख्रिस्टको त्यो रहस्य प्रचार गर्नलाई परमेश्वरले हामीलाई वचनको निम्ति एउटा ढोका खोलिदेऊन्, जसको निम्ति म थुनामा परेको छु र मैले बोल्नुपर्ने वचन खुलस्त पार्न सकूँ। समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। मेरो विषयमा सबै कुरा प्रिय भाइ, विश्वासी धर्मसेवक र प्रभुमा सङ्गीदास तुखिकसले तिमीहरूलाई भन्नेछन्। यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ कि तिमीहरूले हाम्रो विषयमा थाहा पाओ र तिनले तिमीहरूका हृदयलाई प्रोत्साहित तुल्याउन्। तिनीसँग ओनेसिमस आउँदैछन्, जो तिमीहरू मध्येका एकजना हुन् र तिनी हाम्रा विश्वासी र प्रिय भाइ हुन्। यहाँको सबै हालखबर तिनीहरूले तिमीहरूलाई बताउनेछन्। मेरा सङ्गी कैदी अरिस्तार्खसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बारनाबासको भानिज मर्कुसको पनि अभिवादन। तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ। तिनी तिमीहरू कहाँ आए भने तिनलाई स्वागत गर। युस्तस नाउँ भएका येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। तिमीहरू मध्येका एकजना ख्रिस्ट येशूका दास इप्राफ्राइसले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हो र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू र लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका छन्। प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्।
लाउडिकियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीहरूलाई मेरो अभिवादन देऊ। तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडिकियाका मण्डलीमा पनि यो पढ्न लगाओ र लाउडिकियाको चिठी पनि तिमीहरूले पढ। तिमीले प्रभुबाट पाएका सेवाको काम पुरा गर भनी अर्किप्पसलाई भनिदेऊ। म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु। मेरा साङ्लाहरूलाई याद राख। तिमीहरूसँग अनुग्रह रहोस्। आमेन।
Amen. Thank you. Thank you प्रशान्तलाई thank you. र यहाँ सबैलाई स्वागत गर्छु आजको वचनको खण्डमा। महिमाले भरिएको जीवनको दोस्रो श्रृङ्खला तपाईँहरूसँग म बोल्दैछु। र मैले एफिसीको पत्र तयार गरेको थिएँ हिजो, तर आज बिहान म रातभरि बिहान उठ्दाखेरि चाहिँ मैले कलसीबाट प्रचार गरेको गरेको छु। रातभरि सपनामा चाहिँ कलसीबाट प्रचार गर्दो रहेछु, कराई कराई प्रचार गर्दो रहेछु। अनि म आफै बिउजे पनि आफ्नो प्रचार सुनेर आफै बिउजेछु। अनि मैले बिहान निर्णय गरेँ, मैले आज कलसीबाटै प्रचार गर्नुपर्छ भन्ने मलाई अगुवाई भयो। त्यसले गर्दा मैले एफिसीको लामो खण्डलाई छोडेर आज कलसीको पत्रबाट तपाईँसँग बोल्दैछु। र कलसी र एफिसीको पत्र एकदम दुरुस्तै मिल्न जान्छ, त्यसको स्ट्रक्चर संरचना चाहिँ मिल्न जान्छ। त्यस कारण मैले यो खण्डलाई लिएको छु। र अलिकति हाम्रो मेरो फ्यामिली ब्याकग्राउन्ड र मेरो अलिकति परिवारको बारेमा तपाईँसँग राख्न गइरहेको छु। र कतिजनाले देख्नु भएको छ हाम्रो परिवारहरू। त्योभन्दा माथिल्लो पहिलो चाहिँ मेरो हजुरबुवा हाम्रो परिवारको पहिलो विश्वासी हुनुहुन्छ। उहाँले दोस्रो विश्वयुद्धको अन्ततिर उहाँ मलेसियामा जानुभयो अनि युद्धको मैदानमा प्रभु येशू ख्रीष्टको दर्शन पाएर उहाँले प्रभुलाई विश्वास गर्नुभएको हो। किन त्यो बेला नेपालमा, पूर्व नेपालमा विशेष गरी क्रिस्चियनहरू थिएनन्, त्यो कारणले उहाँले सुसमाचार कहिले सुन्नु पाउनु भएन। तर मलेसियामा नै उहाँले ख्रीष्ट येशूको सुसमाचार सुन्नुभयो। दर्शनबाट युद्धको मैदानमा उहाँ अचेत हुनुभयो र उहाँले स्वर्ग उग्रिएको र प्रभु येशू ख्रीष्ट बोल्नुभएको दर्शन दुईचोटि लडाइँको मैदानमा उहाँले दोहोरिएको र त्यो एक घन्टाभन्दा लामो स्वर्गीय दर्शन पाएर उहाँले प्रभु येशू ख्रीष्टलाई पछ्याउने निर्णय गर्नुभयो। लामो स्टोरीलाई छोटो बनाउँदै गर्दा उहाँले दर्शनमा भनेको थियो, त नेपाल फर्कनु, यो काम छोड्नु, आर्मीको काम, र किनकि मैले तँलाई जुन योजनाको लागि चुनेको छु तैँले त्यो मेरो योजना पुरा गर्नुपर्छ, मैले तँलाई मेरो सुसमाचारको लागि बोलाएको छु। अनि उहाँ त्यस पछाडि नेपाल फर्केर आउनुभयो र उहाँले नेपालमा आएपछि पूर्व नेपालमा सोलुखुम्बुमा हाम्रो पुर्ख्यौली घर गाउँ जानुभयो, राजनीतितिर लाग्नुभयो, उहाँको दर्शन बिर्सनुभयो। तर एक दिन त्यो दर्शन फेरि दोहोरियो अनि उहाँलाई यो कुरा निश्चित भयो कि परमेश्वरले उहाँलाई विशेष गरी यो सेवकाईको निम्ति बोलाउनु भएको छ। र यसरी हाम्रो सारा परिवारलाई उहाँले सुसमाचार सुनाउनु भयो र मेरो हजुरआमाबाट सुरु गरेर मेरो बुवालाई उहाँले सुसमाचार सुनाउनु भयो र मेरो बुवा चाहिँ दोस्रो हाम्रो परिवारको प्रभुलाई विश्वास गर्नुभएको। र मेरो बुवाले पूर्व नेपालमा क्रिस्चियन थिएनन्, यसकारण उहाँले इन्डियाको रक्सोलमा गएर बप्तिस्मा लिनुभयो इन्डियामा र फर्केर आएर मण्डली स्थापना गर्ने कामहरू सुरु गर्नुभयो र त्यो काम चाहिँ परिवारबाट सुरु गर्नुभयो। र यसरी हाम्रो सारा परिवारले प्रभुलाई विश्वास गऱ्यौँ। अहिले हाम्रो लगभग लगभग 100को हाराहारीमा छौँ। 95देखि अहिले 100 जना दियौँ, हाम्रो बढ्दैछ सङ्ख्या हाम्रो फ्यामिलीमा र सबैजना विश्वासी हुनुहुन्छ। अहिलेसम्म नबाँचेकोहरू चाहिँ कोही पनि छैन। यसरी प्रभुले ठुलो अनुग्रह गर्नुभयो। अनि हामी अहिले मेरो छोरा तपाईँले देख्दै हुनुहुन्छ, हामी मेरो बाजे बोजू को तपाईँले ब्ल्याक एन्ड व्हाइटमा, त्यो बेला चाहिँ रङ्गिन क्यामेरा आइसकेको थिएन जस्तो लाग्यो मलाई, कलरवाला, त्यसले गर्दा उहाँले ब्ल्याक एन्ड व्हाइटमै खिच्नु भएको रहेछ। त्यो बेला मलेसियामा खिच्नु भएको थियो। अनि त्यो मेरो बुवा र आमा जो दमकमा हुनुहुन्छ, ज्योति मण्डलीको पास्टर, र म चाहिँ अहिले काठमाडौँमा छु। म मेरो श्रीमती र मेरो छोरा र मेरो बुहारी अहिले फिलिपिन्समा बाइबल कलेज गर्दैछन्, उनीहरू अन्तिम वर्षमा छन्। र यसरी उनीहरू सेवकाईमा आउने निर्णय गरे र उनीहरू दुवैजनालाई बिहा गरेर मैले हनीमुन पनि उतै मनाउनु भनेर पठाइदिएको र उनीहरूको हनीमुन पनि उतै भयो, उनीहरूको बाइबल कलेज पनि उतै भयो। र अब यो आउने डिसेम्बरमा उनको नानी हुनेवाला छ र मलाई अलिकति कता कता काउकुती पनि लागिरहेछ बाजे बन्ने भयो भनेर, किन जीवनमा कहिले पनि बाजे बनेको थिएन, यो पहिलोचोटि बाजे हुने समाचारले उत्साहित पनि छु र अलिक छक्क पनि पर्दैछु, किनकि नाति खेलाउनु पाउने एउटा सपना पनि परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। र मेरो नाति हुँदै गर्दा मलाई त्यत्रो बुढो भएको जस्तो फिल पनि भएको छैन। परमेश्वरलाई धन्यवाद होस्, किनकि परमेश्वरले हामीलाई यो सेवा दिनुभयो। र मेरो एउटा इच्छा छ, नातिलाई पनि म प्रभुको बाटोमा हुर्काउनेछु। आउने पुस्तालाई पनि र हाम्रो जेनेरेसनहरू पुस्ताहरूले प्रभुको सेवा गर्नेछन् भन्ने मैले ठुलो सङ्कल्प पनि लिएको छु। सबभन्दा ठुलो गर्वको कुरा चाहिँ यही नै छ, यसरी हाम्रो सारा परिवारले प्रभुको सेवा गर्न पाएकोमा। र यो हाम्रो परिवारको सानो वृत्तान्त भयो। र कतिजना किताब पढ्नेहरू बानी छ, तपाईँहरूलाई सानो किताबको बारेमा विज्ञापन त होइन, तर पढ्नुपर्छ, पढ्ने पुस्ता होस् भन्ने मेरो ठुलो इच्छा छ। किनकि जोन म्याक्सवेलले भने जस्तो रिडर is a leader, पढ्नेहरू नै एक दिन अगुवा हुनेछन्। अनि एक दिन हाम्रो नेपालको प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ यहाँको अमेरिकाको राष्ट्रपति चाहिँ जर्ज डब्लु बुस हुनुहुन्थ्यो। र शेरबहादुर देउपालाई प्रश्न सोधेको थियो, तपाईँले यो वर्ष कतिवटा किताब पढ्नुभयो भनेर। उहाँले भन्नुभयो मैले त भ्याइनँ, किताब पढ्नै भ्याइनँ भन्नुभएको थियो। अनि जर्ज डब्लु बुसको उदाहरण दिएर एङ्करले भनेको थियो, अमेरिकाको राष्ट्रपति त बिजी छ नि, तर उहाँले महिनामा एउटा वा कम्तीमा पनि दुईवटा किताब चाहिँ उहाँले पढ्नुहुँदो रहेछ जर्ज डब्लु बुसले। अनि एङ्करले सोधेको थियो को व्यस्त हो, नेपालको प्रधानमन्त्री व्यस्त हो कि अमेरिकाको राष्ट्रपति व्यस्त हो? पक्कै पनि अमेरिकाको राष्ट्रपति व्यस्त हो, किनकि अमेरिकालाई मात्र होइन त विश्वलाई हाँक्नुपर्नेछ। अनि मलाई साह्रो मन परेको कुरा चाहिँ वर्षमा एउटा पनि किताब, अमेरिकाको राष्ट्रपति त्यति बिजी छ हुनुहुन्छ र पनि उहाँले महिनामा दुईवटासम्म किताब पढ्नु हुँदो रहेछ। तर नेपालको प्रधानमन्त्री, सानो देशको प्रधानमन्त्री जसले वर्षमा एउटा पनि किताब पढ्दैन रहेछ। अनि त्यहाँ भनेको थियो त्यस्तो मान्छेले देशलाई भलखाँडोमा नहालेर कहाँ हाल्छ भनेर। यसका प्रियहरू, हामीले पढ्नुपर्छ भन्ने एउटा पुस्ता ल्याउनुपर्छ भन्ने मेरो ठुलो जोड हो। त्यही कारणले पनि म यहाँलाई हौसला दिन चाहन्छु। मेरो पहिलो पुस्तक परमेश्वर कहाँ हुनुहुन्छ जब म दुःखमा हुन्छु भन्ने मेरो 2003 मा मैले लेखेको। अनि स्वस्थ विवाह परिवार, स्वस्थ मण्डलीका चिन्हहरू, डिआर थुलुङको जीवनी र सेवकाई, यो बायोग्राफी मेरो हजुरबुवाको। अनि त्यस पछाडि हराएका ती परमेश्वरको हृदय, योनाको पुस्तकको सानो कमेन्ट्री। अनि अचुक प्रेम भन्ने चाहिँ भजन सङ्ग्रहको कमेन्ट्री हो। अनि जीवनसाथी कसरी चिन्ने, प्रेमले जीवन बदल्छ, वैवाहिक जीवनमा अपार आनन्द, क्रिस्चियन जीवनका नैतिक सवालहरू, जब परमेश्वर मौन बस्नुहुन्छ, बाइबल परमेश्वरको वास्तविक कथा, बाइबलीय सफलता, फरकपनामा अपार आनन्द, उहाँको महिमित उपस्थिति, अनन्तको निम्ति लगानी, जीवनका आँधीबेरीहरूमा परमेश्वरको घनिष्ठतामा हिँड्नु, आशाको ऋतु, सबै कुरामा परमेश्वरले हाम्रो निम्ति भलाइ नै गर्नुहुन्छ। यो त रुथको पुस्तकको कमेन्ट्री हो। तपाईँ अनन्तता कहाँ बिताउनुहुन्छ, विश्वास, आशा, प्रेम। अनि अन्तिम लेटेस्ट गएको हप्ता निक्लेको थियो चाहिँ एउटा अगुवाले जित्नै पर्ने भीषण लडाइँहरू। यसरी 25वटा किताबहरू जो प्रकाशित छन्। र यहाँहरू सबैजनालाई म पाठक पढ्ने रिडरहरू हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। म आफै पनि किताब पढ्छु र यो अमेरिका आउँदा मैले दुईवटा किताब चाहिँ बोकेर आएको छु। यहाँ बस्दै गर्दा पढ्नु पनि छ र एउटा नयाँ किताब पनि म लेख्दैछु र म टाइम पाएँ भने चाहिँ लेख्ने काम गरिरहेको छु र लेख्नेहरूले पढ्नु पनि धेरै पढ्ने कारणले गर्दा चाहिँ म पढि नै रहेको छु। र यो पुस्ताहरू पनि पढ्ने पुस्ता होस् भन्ने छ। मोबाइल चाहिँ राम्रो कुरा हो, फेसबुक चलाउनु, सामाजिक सञ्जालसँग हामी आबद्ध हुनु राम्रै कुरा छ, म पनि प्रयोग गर्छु। तर पढ्ने कुराहरू बाइबलको साथसाथै पुस्तक, क्रिस्चियन बुक्सहरू पढ्ने कुरा चाहिँ एकदम मनपर्छ। मैले 2 वर्ष अगाडि पास्टर सुरेशज्यूको कबोर्डमा उहाँको दिएको थिएँ मैले कमेन्ट्री, अनि मैले मन पऱ्यो भनेको थिएँ, पास्टरले दिइहाल्नुभयो। मेरो सबै लुगा छोडेर कमेन्ट्री बोकेर गएको म। म अमेरिकाबाट जाँदाखेरि सबैले भन्छ लुगा किनिदिनुहुन्छ, म भन्छु किताब चाहिँ मेरो लागि महत्त्वपूर्ण कुरा हो, लुगा त च्यातिहाल्छ कि, तर त्यो किताब कम्ती महत्त्वपूर्ण कुरा छैन। त्यसले गर्दा मलाई साह्रो मनपर्छ कमेन्ट्रीहरू। मैले 20 किलो त मेरो पास्टर भद्रको म पोहोरको सालकै छोडेको छु किताब, त्यो पनि लिएर जानुपर्नेछ। किन पढ्नु जरुरी छ, यो पुस्तालाई पढ्ने पुस्ता होस् भन्ने मेरो प्रार्थना छ। यो सानो मेरो परिचय र लेखन क्षेत्रको एउटा सानो यात्रा छ र म वर्षमा दुईवटा किताब लेख्ने कमिटमेन्टको साथ अगाडि बढ्दैछु। सजिलो त छैन वर्षमा दुईवटा किताब लेख्ने भन्ने कुरा। यो अगुवाले जित्नुपर्ने भीषण लडाइँहरू भन्ने लगभग 300 पृष्ठको छ। 300 पृष्ठको किताब लेख्नु कम्तीमा पनि 50देखि 100वटा किताब पढ्नुपर्ने हुन्छ। तर पनि अगाडि बढ्दैछु, मेरो प्रयत्न छ। र अमेरिका जस्तो देशमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग थुप्रै रिसोर्सेसहरू छ, ठुला ठुला लाइब्रेरीहरू छन् र यहाँ धेरै अवसर तपाईँसँग छ। जवान पुस्ताहरू थुप्रै लेख्ने पुस्ताहरू आउन् भन्ने हाम्रो इच्छा छ। हामी केवल इतिहास पढ्ने मात्र होइन, तर इतिहास लेख्नेहरू हुन सकौँ भन्ने म यहाँलाई हौसला दिन चाहन्छु। जवान पुस्ताहरू, हामीले यो देशको थुप्रै इतिहासहरू पढ्यौँ होला, तर तपाईँ र म इतिहास लेख्ने हुनुपर्दछ। मेरो बुवाले एक दिन मेरो पहिलो किताब विमोचनमा मेरो बुवालाई बोलाएको थियो, अनि मेरो बुवाले भन्नुभएको थियो, मेरो जीवनकालभरि मैले 3000 जति प्रवचन बोलेँ होला पास्टर सेवकाईमा, हाम्रो विश्वासीले एउटै प्रवचन सम्झेको छैन भन्नुभएको थियो। मेरो जीवनमा 3000 भन्दा बढी प्रवचन मैले पनि प्रचार गरेँ, तर मेरो विश्वासीले प्रवचनहरू बुझेको सम्झेका छैनन्, सबै बिर्सेर गए। तिमीले कमसेकम लेख्यौ, आउने पुस्ताले पढिरहनेछन्, यो चाहिँ इतिहास भएर जानेछ। अनि त्यो कुराले मेरो जीवनलाई एकदम छोयो र त्यस पछाडि मैले कन्टिन्यू लेख्ने कुराहरू म अगाडि बढाएँ। यहाँ थुप्रैजना तपाईँहरू यहाँ हुनुहुन्छ, पास्टर सेवकाईमा हुनुहुन्छ, तपाईँको अनुभव लेखेर, जीवनी लेखेर, आफ्नो सेवकाईको कुराहरू लेखेर पनि तपाईँले पुस्तकको लेखन कार्यलाई सुरु गर्न सक्नुहुन्छ। यहाँलाई सानो हौसला दिएँ। आउनुहोस्, हामीहरू प्रभुको वचनतिर यहाँ जानेछौँ र म विशेष गरी चाहिँ बाइबलको खण्डलाई एक्सपोज गर्नको लागि, एक्सर्साइज गर्नको लागि साह्रै मनपर्छ। त्यो कारणले मैले ठुलो प्यासेज लिएको छु र यो खण्डलाई बुझाउन म यहाँलाई प्रयत्न गर्नेछु। अनि आजको खण्ड तपाईँले हेर्नुभयो भने चाहिँ पति पत्नी सम्बन्धी अथवा ख्रिस्टीय परिवार सम्बन्धी शिक्षा भनेर सुरु गरिएको छ। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई विशेष गरी चाहिँ यात्रा गराउन गइरहेको छु। अनि त्यो यात्रा चाहिँ कलस्सीको पत्रको सुरुबाट म तपाईँलाई डोर्याउन गइरहेको छु। मैले केही खण्डहरू स्क्रिनमा राखेको छु। कलस्सीको 1 अध्यायको 9 देखि 14 पदमा पावल यसरी लेख्दछन्, 10 पददेखि म पढ्दैछु समयको कारणले। उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यताको लागि तिमीहरू सारा शक्तिमा बलवान हो त बलिया हो। ज्योतिका सन्तानको उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। उहाँमा हाम्रो उद्धार अथवा हाम्रो पापको क्षमा छ। पावलले चाहिँ कलस्सीको पत्रमा परिवार सम्बन्धी लामो शिक्षा दिनभन्दा अगाडि हाम्रो बोलावट चाहिँ के हो भनेर उनले लेख्दछन्, किनकि उहाँले हामीलाई आफ्नो महान महिमाको लागि बोलाउनु भयो। उहाँको महिमा र प्रशंसाको निम्ति हामीलाई बोलाउनु भयो। त्यो कुरालाई उनले स्पष्ट गर्दछन्। अनि त्यसैको कलस्सी 1:26 देखि 29 पदसम्म पनि म पढ्दैछु। नेक्स्ट स्लाइडमा, युग युग र पुस्तौँ पुस्तादेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ। त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ जसले हामीलाई चुन्नुभयो। अनि त्यो रहस्य चाहिँ यही नै हो कि परमेश्वरले हामीलाई चुन्नुभयो। अनि यो चुन्नुभयो भन्ने शब्द चाहिँ अङ्ग्रेजीमा चाहिँ ह्यान्डपिक। परमेश्वरले लाखौँ अरबौँ मानिसको बिचबाट हामीलाई परमेश्वरले आफ्नै हातले त्यो भिडहरूको बिचबाट निकालेर ल्याउनु भयो भन्ने अर्थ हो। उहाँले हामीलाई चुन्नुभयो। किन? किनकि हामीलाई उहाँको महिमाको आशा बन्नको लागि। अनि जो महिमाको आशा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसकारण पावलले फ्यामिली टिचिङलाई जोड्नुभन्दा अगाडि, पारिवारिक शिक्षा दिनभन्दा अगाडि चाहिँ हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानको बारेमा उनले लेख्दछन्। किनकि त्यो रहस्य चाहिँ हो जो परमेश्वरले हामीलाई चुन्नुभयो। किन चुन्नुभयो? किनकि एउटा महिमित आशा दिनको लागि, एउटा भविष्य दिनको लागि उहाँले हामीलाई चुन्नुभयो। अनि त्यस पछाडि तपाईँले 3 अध्याय आउँदाखेरि 3 अध्यायको आज हामी 18 पददेखि हेर्न गइरहेका छौँ। त 3 अध्याय यसरी पावलले सुरु गर्छ नेक्स्ट स्लाइडमा। यसकारण यदि तिमीहरू ख्रिस्टमा जी उठाइएका छौ भने माथिका कुराहरू खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। सबैभन्दा बाइबलमा धेरै महिमाको बारेमा लेख्ने लेखक चाहिँ पावल मात्रै। तपाईँले हेर्नु, पावलले सबैभन्दा बढी यो शब्दलाई महिमा भन्ने शब्दलाई प्रयोग गरेको छन्। वास्तवमा हिब्रू भाषामा महिमाको अर्थ चाहिँ गरौँ भन्ने अर्थ हो, गरुङ्गो भन्ने अर्थ हो। अनि त्यो महत्त्वपूर्ण महिमालाई हामीले साधारण रीतिले कुनै एउटा शब्दमा वर्णन गर्न नसकिने कुरा हो। पावलले भन्दछन् हामीलाई परमेश्वरले उहाँसँगै महिमाको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। अनि हामी महिमामा एक दिन प्रकट हुनेछौँ। अनि त्यो आउने महिमा जो अझ प्रज्वलित परमेश्वरले गर्दै हुनुहुन्छ, यो संसारको लागि मात्र होइन, तर आउने संसारको लागि, आउने उहाँको राज्यको लागि पनि, उहाँको महिमाको लागि उहाँले हामीलाई चुन्नुभयो भनेर पावलले हामीलाई लेख्दछन्। अनि मैले एफिसीको खण्ड पनि त्यसरी नै त्यही सेम स्ट्रक्चरमा पावलले लेख्दछन्। अहिले हामी 3 अध्यायको 10 पदमा पनि, माफ गर्नुहोस्, एफिसी 1 अध्यायको 11 र 12 पदमा अर्को स्लाइडमा छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नुभएको छ। पावल यो ठुलो रहस्यलाई लेख्दछन्। तपाईँले एफिसीको 1 अध्यायको 3 देखि 14 पद हेर्नुभयो भने चाहिँ परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा सम्पूर्ण आशीर्वाद, ख्रिस्टमा हामीलाई आशिष दिनुभएको छ। अनि त्यो आशिषको लामो लिस्ट तयार गर्दै गर्दाखेरि चाहिँ पावलले 11 र 12 पदमा भन्दछन्, यो महिमाको सबै आशिषहरू हामीलाई दिनुभएको एउटै कारण चाहिँ हामीलाई महिमाको निम्ति परमेश्वरले जिउन सकौँ भनेर हो। महिमाको त्यो स्तरसम्म हामी जिउन सकौँ भनेर, त्यो महिमित जीवन जिउन सकौँ भनेर परमेश्वरले हामीलाई युग युगदेखि अघिबाटै परमेश्वरले तयार गर्नुभयो। यो बुझ्नको लागि त्यति सजिलो चाहिँ छैन। परमेश्वरले अनन्ततादेखि, थ्रु आउट the eternity, अनन्ततादेखि परमेश्वरले हामीलाई चुन्नुभयो। हामी अचानक जन्मिएर हामीले परमेश्वरलाई विश्वास गरेको होइन, तर तपाईँ र मेरो जीवन अघिबाटै परमेश्वरले तयार गर्नुभयो। एफिसीको 1 तपाईँले 3 पद 4 पद पढ्नुभयो भने त्यहाँ लेखिएको छ, यो संसारको जग बसाल्नभन्दा अघि उहाँले हामीलाई चुन्नुभयो। अनि यो चाहिँ रहस्य हो कि परमेश्वरले यहुदी र अन्य जाति दुवैलाई परमेश्वरले ख्रिस्टद्वारा मिलाप गराउनु भयो र महिमाको आशा हामीलाई दिनुभयो। अनि त्यो आशामा हामी जिउन सकौँ, त्यो महिमाको प्रशंसाको लागि जिउन सकौँ भनेर उहाँले हामीलाई चुन्नुभयो। त्यो हाम्रो आइडेन्टिटी हो। अनि पावलले एफिसीको पत्र 3 अध्यायमा गएर लामो लिस्ट लेख्दछन्। 2 अध्यायमा तपाईँले पढ्नुभयो भने चाहिँ पावल लेख्दछ, हामीहरूलाई ख्रिस्ट येशूसँग स्वर्गीय स्थानमा बसाल्नुभयो, मरेको बेला उहाँले हामीलाई जीवित पार्नुभयो। हामी उहाँको नागरिक हकदेखि वञ्चित थियौँ, तर उहाँले हामीलाई आफ्नै घरानाको सदस्य हुनलाई उहाँले हामीलाई चुन्नुभयो। हामी उहाँको परिवारको सदस्य भएका छौँ, क्रुसद्वारा हामीले मिलाप पाएका छौँ। पावलले लामो लिस्ट लेखेपछि अन्त्यमा लेख्दछन् 3 अध्यायमा पावलले भन्दछ, यो रहस्य जो परमेश्वरले युग युगदेखि परमेश्वरले लुकाएर राख्नु भएको थियो, त्यो चाहिँ मण्डलीलाई उहाँले प्रकट गर्नुभएको छ। अनि पावलले यति लामो कुरा लेखेपछि 3 अध्यायको अन्तिम 21 पदमा अनि पावलले लेख्दछन्, अनि परमेश्वरलाई युग युगसम्म परमेश्वरलाई महिमा होस्, आमेन भनेर अन्त गरे। 4 अध्यायको 1 पद उनले यसरी सुरु गरे, यस कारण, किनकि हाम्रो आइडेन्टिटीको बारेमा, हाम्रो परिचय, हामी ख्रिस्टमा को हौँ भन्ने लामो लिस्ट लेखेपछि पावलले यस कारण 4 अध्यायको एफिसीको 4 अध्यायको 1 पछि यस कारण तिम्रो बोलावटको योग्य जीवन यापन गर, walk worthy of your calling, तिम्रो बोलावटको योग्य जीवन यापन गर। अनि त्यो बोलावटको योग्य जीवन के हो, त्यो कुरा चाहिँ पावलले अगाडि नै लेख्दछन्। जुन कामको निम्ति, जुन उद्देश्यको लागि उहाँले हामीलाई अनन्ततादेखि तयार गर्नुभयो, बोलाउनु भयो। प्रियहरू, क्रिस्चियनिटी चाहिँ संसारमा फरक भएको एउटै कारण यो हो। मैले येशूलाई विश्वास गर्नुपर्ने कारण यो हो, किनकि क्रिस्चियनिटी अरू धर्मभन्दा फरक यही हो। धर्महरूमा मानिसले परमेश्वरलाई खोज्दछ, तर क्रिस्चियनिटीभित्र बाइबलमा चाहिँ परमेश्वर मानिसलाई खोज्नलाई आउनुभयो। यसै कारण यूहन्नामा लेखेको छ, हामीले उहाँलाई रोजेको होइन, तर उहाँले हामीलाई रोज्नुभयो। अनि यो चाहिँ ठुलो रहस्य हो। यसकारण क्रिस्चियनिटी मलाई सबैभन्दा अद्वितीय भएको कारण यही नै हो, किनकि क्रिस्चियनिटीभित्र परमेश्वर स्वयं मानिसलाई खोज्नलाई आउनुहुँदछ। उहाँले हामीलाई संसारबाट चुन्नुभयो एउटा महान उद्देश्यको लागि। प्रियहरू, तपाईँ र म एउटा उद्देश्यको लागि बोलाइएका छौँ। अनि पावलले लेख्दछन्, त्यो चाहिँ महिमाको आशाको निम्ति, यो संसारको लागि मात्र होइन, तर आउनेवाला महिमाको निम्ति, जुन अनन्तता उहाँले हाम्रो निम्ति तयार गर्नुभयो, अहिलेको महिमाभन्दा त्यो महिमा अझ चहकिलो भएर जानेछ। अनि त्यो महिमाको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो। अनि प्रियहरू, यो रहस्य बुझोस् भनेर पावलले 1 अध्याय एफिसी 1 अध्यायको 15 देखि 23 पदसम्म र एफिसीको 3 अध्यायमा पावलले लामो प्रार्थना गर्दछन्, तिम्रो बोलावटको आशालाई तिमीले जान्न सक। अङ्ग्रेजी you may no, तिमीले जान्न सक, जान्न सक, त्यो रिपिटेड वर्ड पावलले लेख्दछन्। तिम्रो बोलावटको आशालाई, तिम्रो महिमाको बोलावटको आशालाई तिमीले जान्न सक। सन्तहरूमा तिमीहरूको उत्तराधिकारी के हो सो तिमीले बुझ्न सक। लामो पावलले प्रार्थना गर्दछन् अनि मण्डलीले यो कुरालाई बुझ्न सकुन्। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बोलावटको आशा, हाम्रो महिमित आशालाई हामीले जबसम्म बुझ्दैनौँ, हाम्रो क्रिस्चियन जीवन जिउनु गाह्रो। हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानको बारेमा पावलले लेख्छन्। अनि त्यसपछि चाहिँ पावलले चाहिँ अब कसरी जिउनुपर्छ भनेर लेख्दछन्। तपाईँले राजाको छोराछोरीहरूलाई हेर्नुभयो भने चाहिँ नि, पहिला राजा थियो, तपाईँ भुटान पनि अब राजा भएको देश हो। अहिले पनि राजा रानीहरू जब सवार हुन्छन्, तपाईँलाई थाहा छ कति एउटा ग्लोरियस त्यो सवारी हुन्छ होला, कल्पना गर्नुहुन्छ। जब म राजा वीरेन्द्रको समयमा थियो, हामी केटाकेटी नै थियौँ, स्कुल पढ्न जान्थ्यौँ। अनि त्यो बेला चाहिँ हामीले हेर्थ्यौँ कि त्यो राजाको सवारी कसरी हुन्थ्यो भनेर। अनि राजाको जन्म जयन्तीहरू मनाइन्थ्यो, त्यो बेला हामी एउटा भव्य लाइन लागेर हामी जानुपर्ने हुन्थ्यो। राजाको छोराछोरीहरू नि खैनी मार्दै गाडीबाट निस्केको देख्नुहुन्न।
16वटा प्यान पुवाल भएको प्यान लगाएर राजाको छोराहरू घुम्दै गरेको देख्नुहुन्न, चुरोट तान्दै बाटोमा हिँडेको देख्नुहुन्न। जब राजाको सवारी हुन्छ, राजाको छोराहरूलाई पनि राम्रो प्रकारले सिँगारिएको हुन्छ, उनीहरूको राम्रो वस्त्र लगाउँदछन्, अनि कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, उनीलाई दरबारमा तालिम दिइन्छ, किनकि उनीको आइडेन्टिटी हो, उनीको पहिचान हो। दाजुभाइ दिदीबहिनी, म कस्तो लुगा लाउनुपर्छ, मैले अहिलेसम्म मण्डलीमा यस्तो लुगा नलाउनुहोस् भनेको छैन, तर तपाईँले चिन्नुहोस् तपाईँ को हो, कसको छोरा हो भनेर, र तपाईँले कस्तो लुगा लगाउनुपर्छ तपाईँलाई आफैलाई थाहा हुन्छ। कपाल कस्तो काट्नुपर्छ तपाईँलाई थाहा हुन्छ, किनकि तपाईँ कसको छोरा हो भनेर। तपाईँको आइडेन्टिटी तपाईँले चिन्नुभयो भने तपाईँ कसरी संसारमा जिउनुहुन्छ तपाईँलाई त्यसले प्रकट गर्नेछ। राजाको छोराहरू जब राजाहरू सवारी हुन्छ, राजा रानीहरू, अनि नानीहरू कसरी अगाडि हिँड्नुपर्छ रातो कार्पेटमा, अनि कसरी तिनीहरू पाइला चाल्नुपर्छ, कसरी कदम चाल्नुपर्छ, त्यो सबै कुरा पनि तिनीलाई सिकाइन्छ। राजाको छोरा गाली गर्दै हिँडेको देख्नुहुन्न, खैनी पड्काउँदै हिँडेको देख्नुहुन्न, किनकि तिनीहरूलाई सम्पूर्ण तालिम दिइन्छ। किन? उनीलाई यो कुरा मनमा हुन्छ कि म चाहिँ राजाको छोरा राजकुमार हो। दाजुभाइ दिदीबहिनीहरू, हामीहरू राजाहरूको राजा परमेश्वरको सेवकहरू हो। अनि यो संसार हामीले कसरी जिउनुपर्छ हामीलाई थाहा हुनु जरुरी छ। किन जबसम्म हाम्रो आइडेन्टिटी हामीलाई थाहा हुँदैन तबसम्म हामीलाई जिउनु चाहिँ हाम्रो जीवन चाहिँ लापरवाही हो। अनि कतिजनाले आफ्नो जीवन भद्रगोल भएर जिरहेका छन्, युवा पुस्ताहरू लथालिङ्ग भएर जिरहेका हामी देखिरहेका छौँ, जीवनको उद्देश्यविहीन भएर दगुरिरहेको हामी देखिरहेका छौँ, धेरैले आफ्नो जिन्दगीको अर्थलाई उनीहरूले हराइरहेको गुमाइरहेको हामी देखिरहेका छौँ। अनि जीवन भद्रगोल भएर गइरहेको यो संसार, हिजो मैले भने होइन, फ्युज गएको बल्ब जस्तै आज यो संसार त्यो प्रकारले भएर गइरहेको हामी देखिरहेका छौँ। तर प्रियहरू, परमेश्वरले तपाईँ र मलाई एउटा उद्देश्यको लागि बोलाउनु भयो, एउटा महिमित आशा दिएर बोलाउनु भयो। यसको हामी महिमामा, एउटा महिमाबाट अर्को महिमातिर सरिरहेको मान्छेहरू। विश्वासी भएपछि झन् बिग्रियो नभन्नुहोस् मान्छेले। पहिला त राम्रै थियो, विश्वासी भएर यो मान्छे झन् बिग्रेर पो गयो, कस्तो नराम्रो कुरा हो। एउटा महिमाबाट अर्को महिमा सर्ने मान्छे त्यस्तो हुँदैन। तर प्रियहरू, हामी एउटा महिमाबाट अर्को महिमातिर सरिरहेका छौँ अनि उत्तम महिमातिर हामीहरू अगाडि बढिरहेका छौँ। किनकि त्यो आशा हामी यो संसारको लागि मात्र होइन, तर हाम्रो आशा त अनन्तको लागि छ। यसका प्रियहरू, हामी साहसको साथ जिउने मान्छेहरू, हामी सानो सानो कुरामा निराश हुने मान्छे होइन, तर संसारलाई आशा दिनेहरू। फेलिक्स विल्फ्रेड भन्ने मान्छेले के लेखे भन्दाखेरि चाहिँ, हामी यो संसारमा मानिसको समस्या समाधान गर्न बोलाइएको होइन, तर यो संसारमा परमेश्वरले दिनुभएको आशालाई, आशाको बिउलाई रोप्नलाई बोलाइएको। तपाईँले एउटा मान्छेको समस्या समाधान गरिदिनुहोस्, अर्को समस्याले पर्खिरहेको हुन्छ। समस्या समाधान गर्नुहोस्, समस्या आएको आएकै गर्छ। कतिवटा समस्या समाधान गरिदिनुहुन्छ तपाईँले, तर जब तपाईँले उसको जीवनमा आशाको बिउ रोप्नुहुन्छ अनि ऊ आशामा जब जिउन सुरु गर्छ, समस्याको बिचमा ऊ विजय भएर जिउन सिक्दछ। संसारको मानिस र हामीमा फरक यही नै हो। संसारको मान्छेले सानो समस्या भयो भने नकारात्मक कुरा गर्छ, तर हामी समस्याको बिचमा पनि स्टिल परमेश्वरमा भरोसा गर्छौँ। मैले स्टोरी एउटा भर्खरै, त्यो स्टोरी मलाई साह्रो मन छ। सिकागोमा एकजना व्यक्तिले सानो ग्रोसरी स्टोर सुरु गरे र ग्रोसरी स्टोर सुरु गरेको एकदम राम्रो भएर गइरहेको थियो। एक महिनापछि त्यो ग्रोसरी स्टोरमा बिहान उनले चाबी ल्याएर स्टोर खोल्नु खोल्दा त्यो आगो लागेको थियो, पुरै स्टोरबाट धुवाँ निस्किरहेको थियो, इलेक्ट्रिक सर्ट भएर त्यो स्टोरमा आगो लागेको रहेछ। उनलाई थाहा भएन। बिहान आउँदाखेरि उनको स्टोर जलेर कालै खरानी भएको थियो, उनको सामानहरू सबै, स्टोरको सामानहरू जलेर सबै नष्ट भएका थिए। तर त्यहाँ एउटा मात्रै चिज जलेको थिएन, त्यो चाहिँ टेबल, त्यो पैसा राख्ने टेबल छ नि, त्यो चाहिँ जलेको रहेन रहेछ। अनि अब मान्छेहरू आउने बेला अब किन्ने मान्छेहरू आउँछ, के भन्ने होला, दोकान सबै जलेर खरानी भएको छ, कालै धुवै धुवाँ छ कोठामा। अनि अन्तिममा उसले त्यो टेबलमा एउटा कागज लेखेर गएछन्, सबै कुरा जलेर नष्ट भयो, म, मेरो परिवार र आशा मात्र बाँकी छ भने। सबै कुरा जलेर नष्ट भयो, तर मेरो आशा जलेको छैन। अनि यो दोकान आउने हप्तादेखि यो दोकान फेरि सुरु हुनेछ भनेर लेखेर गएछ। प्रियहरू, हामी परमेश्वरको जनहरू संसारको मान्छेभन्दा फरक यही नै हो, किनकि हामी आशा पाएका मान्छेहरू, महिमित आशाको निम्ति बोलाइएका मान्छेहरू। हाम्रो त भाग्य खराब हो, परमेश्वरको दण्ड हो, त्यो हामी त्यतातिर जाँदैनौँ, तर हामी स्टिल आशालाई पक्रिराख्दछौँ। अनि उनले फेरि आफ्नो दोकान सुरु गरे। अनि तपाईँलाई थाहा छ, यहाँ त इन्सुरेन्स हुन्छ, सबै दोकान जलेर गए पनि फेरि इन्सुरेन्सले कभर गर्छ। आशा बोक्ने मान्छे चाहिँ त्यो सानो कुराहरूमा निराशा हुँदैन। सबै कुरा जलेर खरानी भयो, मेरो परिवार र मेरो आशा जलेको छैन भन्छ उसले।
दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो महिमित आशा बोकेर जिउने मान्छेहरू। अब त्यस पछाडि आजको खण्डमा पावलले 18 पददेखि लेख्दछन्। ओके, त्यसको स्ट्रक्चर पावलको चारवटा पीबाट भएको स्ट्रक्चरलाई हामी हेर्नेछौँ। म तपाईँलाई त्यो स्ट्रक्चर अलिकति देखाउन गइरहेको छु। संरचना, चारवटा संरचना हामी हेर्नेछौँ। अनि पहिलो चाहिँ हाम्रो प्राइभेट लाइफ निजी जीवनबाट हामीहरू सुरु गर्नेछौँ। तपाईँलाई यो स्ट्रक्चर हेरिराख्नुहोस्, पछि गएर हामी यो स्ट्रक्चर संरचनाभित्र हामी जानेछौँ। प्राइभेट लाइफ, पावलले 3 अध्यायको 18देखि 4को 1 सम्म चाहिँ हाम्रो निजी जीवनको बारेमा उनले लेख्दछन्, प्राइभेट लाइफ। अनि प्राइभेट लाइफभित्र तीनवटा कुरा छन्। पहिलोमा चाहिँ हस्बेन्ड वाइफ रिलेसनसिप, पति पत्नीको सम्बन्धको कुरा हो। त्यो चाहिँ प्राइभेट, हाम्रो निजी जीवनभित्र पति पत्नीको सम्बन्ध। कोही बेला भन्छ नि हाम्रो बुढाबुढीको बारेमा तिमीलाई के चासो भन्छन्, त्यसको अर्थ यो हो, यो चाहिँ हाम्रो प्राइभेट लाइफ भनेको चाहिँ यो चाहिँ हाम्रो निजी जीवन हो भनेको। दोस्रो चाहिँ आमा बुवा र छोराछोरीको बिचको सम्बन्ध, 20देखि 21 पदसम्म। तेस्रो चाहिँ दास, त्यो मास्टर स्लेभ हुनुपर्ने, मालिक र सेवक बिचको, दास बिचको सम्बन्ध, 3को 22देखि 4को 1 सम्म। अनि त्यसपछि पावलले 4को 2देखि 4 पदसम्म प्रार्थनाको जीवन, प्रेयर लाइफको बारेमा लेख्दछन्। तेस्रो चाहिँ पब्लिक लाइफ, सार्वजनिक जीवन, 4को 5 र 6 पद। र अन्तिम चाहिँ पावलले 4देखि 7देखि 17 अथवा 18 पदसम्म चाहिँ पर्सनल लाइफको बारेमा, एक अर्कासँगको उनको जीवनको बारेमा उनले लेख्दछन्। अनि यो चारवटा संरचना म अहिले तपाईँको बिचमा क्रमैसँग हेर्न गइरहेको छु। पहिलो कुरा चाहिँ हाम्रो प्राइभेट लाइफ, हाम्रो निजी जीवनको बारेमा पावलले लेख्दछन्। हामीलाई परमेश्वरले महान महिमामा बोलाउनु भयो। हामी महिमाको आशा पाएका मान्छेहरू, महिमित आशा बोकेर जिउने मानिसहरू। अब हाम्रो वैवाहिक जीवनबाट उनले सुरु गर्छ, निजी लाइफबाट, प्राइभेट लाइफबाट उनले सुरु गर्छन्। पहिलो कुरा चाहिँ निजी जीवनभित्र चाहिँ उनले के लेखेका छन् भन्दाखेरि चाहिँ पावलले चाहिँ त्यो चाहिँ पति पत्नीको सम्बन्ध, 18 र 19 पद अहिले हामीहरू हस्बेन्ड वाइफ रिलेसनसिप, पति पत्नीको सम्बन्धबाट उनले सुरु गर्दछन्। अनि यो पद पढ्दै गर्दा हामीले आफ्नो म्यारेज लाइफलाई पनि हेर्नुपर्ने कुरा छ। प्रियहरू, तपाईँ र म महिमाले भरिएको मान्छेहरू, हाम्रो वैवाहिक जीवन कस्तो हुनुपर्छ अब पावलले त्यहाँबाट सुरु गर्दछन्। यदि हामी महिमामा बोलाइएको हो भने हाम्रो फ्यामिली लाइफ पनि फरक भएर जाँदछ, पति पत्नीसँगको सम्बन्ध फरक भएर जान्छ। पावलले अब पत्नीलाई लेखेर सुरु गर्छन्। एफिसीमा पनि अनि कलस्सीमा पनि पावलले पहिलो आज्ञा चाहिँ पत्नीलाई दिएका छन्। दिदीबहिनी नरिसाउनुहोस् है, किनकि पावलले पहिला चाहिँ दिदीबहिनीलाई यो आज्ञा दियो भनेर अगाडि पछाडिको कुरा के मतलब राख्दैन, तर महत्त्वपूर्ण कुरा चाहिँ पत्नीलाई उनले लेख्दछन्, प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनतामा बस्छ। आजको युगमा सबभन्दा गाह्रो कुरा भनेको चाहिँ विशेष गरी यो अहिलेको संसारमा 21औँ शताब्दीमा यो शिक्षालाई गलत प्रकारले बुझिएको हामी पाउँदछौँ। हामी अधीनतामा किन बस्न पर्यो? अहिले महिला अधिकारको कुरा आइरहेको छ, अहिले विभिन्न इन्डिपेन्डेन्ट लाइफको कुराहरू आइरहेको छ। श्रीमानको अधीनतामा किन बस्नुपर्ने? विशेष गरी चाहिँ अहिलेको कन्ट्र्याक्चुअल म्यारेजको अवधारणा जो पश्चिमा देशहरूबाट सुरु भएर गयो। कन्ट्र्याक्चुअल म्यारेजले के भन्छ भन्दा चाहिँ म्यारेज is the 50-50 भन्छ। श्रीमानले 50%, श्रीमतीले 50%। यो चाहिँ कन्ट्र्याक्चुअल सम्झौताको विवाहको अवधारणा हो, जो चाहिँ 17औँ शताब्दीबाट सुरु भएको अवधारणा हो, युरोप र अमेरिकाबाट सुरु भएको अवधारणा। इन्लाइटनमेन्ट एरा भन्छ, ज्ञानको युगको विकास भएर गयो अनि विवाहको स्वरूप पनि परिवर्तन भएर गयो। अब बाइबलको शिक्षाभन्दा फरक शिक्षाहरू मानिसले लिएर गए। अनि कन्ट्र्याक्चुअल म्यारेजले के भन्छ, म्यारेज लाइफ चाहिँ वैवाहिक जीवन चाहिँ 50-50 हो। श्रीमानले 50% कमाउनुपर्छ, श्रीमतीले 50% कमाउनुपर्छ, श्रीमानले 50% गर्नुपर्छ, श्रीमतीले 50% गर्नुपर्छ। तर क्रिस्चियन विवाह चाहिँ त्यस्तो होइन। क्रिस्चियन विवाह चाहिँ 100% कमिटमेन्ट हो। कोही कोही बेला श्रीमतीले कमाउँछिन् भन्ने छैन। कतिवटा परिवारमा श्रीमानहरू शारीरिकले अपाङ्ग छन्, कमाउन नसक्ने अवस्थामा छन्, श्रीमतीले कमाएर पनि परिवारलाई देखभाल गरिराख्नु परेको समयहरू पनि छन्। कहिले हामी भन्न सक्दैनौँ क्रिस्चियन लाइफ चाहिँ, वैवाहिक जीवन चाहिँ 50-50 भनेर। तर क्रिस्चियन विवाह चाहिँ 100% कमिटमेन्ट। अनि पावलले चाहिँ एफिसीको पत्र लेख्दा चाहिँ 21 पद चाहिँ लेख्न अगाडि पावलको स्ट्रक्चर एफिसीमा अलिकति फरक के छ भन्दा चाहिँ पावलले एफिसीको पत्रमा 22 पददेखि पति पत्नीको बारेमा लामो लेख्दछन्, तर त्योभन्दा अगाडि 21 पद उनले यसो लेख्दछन्, ख्रिस्टको श्रद्धामा हरेकले एक अर्काको अधीनतामा बस्छ। त्यहाँ चाहिँ अब पति र पत्नी दुवैजना नै एक अर्काको अधीनतामा रहनुपर्छ भन्ने कुराले लेख्दछन्। तर त्योभन्दा अगाडि पावलले चाहिँ 18 पदमा चाहिँ तिमीहरू पवित्र आत्माले भरपुर हौ भन्ने इम्पेरेटिभ कमान्ड लेख्दछन्। इम्पेरेटिभ कमान्ड भने चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स हो, अहिले गर्नुपर्ने र निरन्तर गरिराख्नुपर्ने एउटा आज्ञा हो। त्यो चाहिँ हो पवित्र आत्माले भरपुर हो। अनि अनि पवित्र आत्माले भरिएको जीवन कस्तो हुन्छ भनेर पावलले त्यस पछाडि लेख्दछन्। अब विवाहबाट उनले सुरु गर्दछन्। यदि पवित्र आत्माले भरिएको मान्छेको वैवाहिक जीवन पनि फरक हुनुपर्छ भनेर एफिसीमा पावलले त्यो कुरालाई जोड दिएका छन्। तर कलस्सीमा पावलले लेख्दछन्, 3 अध्यायको अघि मैले सुरु गर्दा 3 अध्यायको 1 र 2 पद तपाईँले हेर्नु, पावलले यसरी लेख्दछन्, तिमीहरू ख्रिस्ट येशूसँगै जी उठाइएका छौ, तिमीहरू स्वर्गीय स्थानमा बसालिएका छौ, यसको स्वर्गीय कुराको खोजी गर। अनि पावलले त्यसपछि लेख्दछन्, अब स्वर्गीय कुरा खोज्नेहरूको जीवन कस्तो हुन्छ, महिमाको कुराहरूमा मन लगाउनेको जीवन कस्तो हुन्छ। अब पावलले त्यस पछाडि पति पत्नीको बारेमा सुरु गर्दछन्। यसकारण पत्नीलाई पहिलो आज्ञा छ आफ्नो पतिहरूको अधीनतामा बस्छ। तर पावलले एफिसीमा चाहिँ यसरी लेख्दछन्, अन्तिममा 33 पदमा, 5 अध्याय 33 पदमा, जेसुकै भए तापनि, जेसुकै भए तापनि, वाटसोएभर, जेसुकै भए तापनि हरेक पतिले आफ्नो पत्नीलाई प्रेम गरोस् र हरेक पत्नीले आफ्नो पतिलाई आदर गरोस्। यो दुईटा शब्द प्रेम र आदरबाट उनले त्यो लामो विवाहको त्यो म्यासेजलाई पावलले चाहिँ यो दुईटा शब्दबाट अन्त गरे, प्रेम र आदर। तर कलस्सीमा चाहिँ विशेष गरी उनले चाहिँ आफ्नो पतिहरूको अधीनतामा बस्छ, किनकि यो कुराले चाहिँ प्रभुलाई मनपर्छ, प्रभुलाई त्यो कुराले सम्मान दिन्छ, प्रभुको अगाडि त्यो सुहाउँदो कुरा हो। आफ्नो पतिलाई आदर गर्नु, पतिको अधीनतामा रहनु। अधीनता भनेको त्यो श्रीमानले जे भन्छ त्यसको त्यो सबै कुरा मान्नुपर्छ भन्ने कुरा होइन। सबै श्रीमानले असल कुरा नै गर्न सिकाउँछ भन्ने छैन। मेरो एकजना मामा हुनुहुन्छ, मलाई चाहिँ श्रीमतीलाई जहिले पनि रक्सी लिएर आइज भन्छ, अनि रक्सी ल्याएन भने माइजूको धुलाई हो। त्यस्तो कुरा चाहिँ होइन। मलाई लाग्छ क्रिस्चियन श्रीमानहरूले कसैले पनि श्रीमतीलाई रक्सी ल्याउनु भन्नुभएको छैन होला। यदि भन्यो भने चाहिँ त्यो मान्नै पर्छ भन्ने चाहिँ छैन दिदीबहिनीहरू। अधीनता भनेको चाहिँ श्रीमानले खान्छ, यस कारण ल्याइदिनै पर्छ भन्ने कुरा चाहिँ होइन। अब अधीनता चाहिँ तपाईँ बुझ्नको लागि चाहिँ पत्रुसमा तपाईँले 3 अध्यायमा जानु, अधीनताको बारेमा लेख्छ, किनकि अधीनता चाहिँ परमेश्वरको आज्ञा हो। अनि पत्रुसले अधीनता चाहिँ दिदीबहिनीको गहना हो भन्छ। तपाईँले त्यहाँ लेखेको छ होइन, साराले पनि आफ्नो पतिलाई स्वामी भनेर बोलाउँथिन्। अनि त्यस पछाडि चाहिँ त्यहाँ पत्रुसले के लेख्छ भन्दा चाहिँ जसरी दिदीबहिनीहरू चाहिँ जहिले पनि सिँगार पटार गर्नुहुन्छ नि होइन, दिदीबहिनीले आज बिहान सिँगार पटार गर्नुभयो होला होइन, हजुर कि गर्नु भएन? कतिजना तपाईँले राम्रो भएर ऐनाको अगाडि सिँगार पटार गरेर आउनुभयो, त्यो चाहिँ गहना तपाईँले लाउनुहुन्छ। दिदीबहिनीको गहना चाहिँ खोल्दै लाउँदै गर्नुपर्छ। कतिले तपाईँले अब हाम्रो दिदीबहिनी चाहिँ चर्चमा आउने दिदीबहिनी अलिक कम लगाउनुहुन्छ। नेपालतिर चाहिँ कुनै बिहाबारी कहीँ गयो भने चाहिँ ठुल्ठुलो तिलहरी लाउँछ, अनि सुन भए भरको सुन लगाएर जान्छ दिदीबहिनीहरू। अनि दिदीबहिनी किन झुकेको भन्दाखेरि चाहिँ किन दिदीबहिनी घोप्टेर हिँडेको अरे भन्दा सुन भारी भएर अरे क्या, अलि निहुरेर हिँड्छ नि दिदीबहिनी, त्यो भारी भएर। दिदीबहिनी चाहिँ गहना लाउनुहुन्छ अनि बेलुका गएर फुकाल्नुहुन्छ। तपाईँले दिनभरि जस्तो मेकअप गर्नुभयो भने बेलुका गएर तपाईँले फेरि दिदीबहिनीले होइन हजुर गएर मुख धुनुहुन्छ, अनि नाइटको मेकअप भिन्नै हुन्छ फेरि। कतिजना दिदीबहिनी त श्रीमानले देख्यो भने तर्सिन्छ भने त्यस्तो खालको हुन्छ राति। संसारको मेकअपहरू छ नि, गरगहनाहरू चाहिँ लाउँदै खोल्दै गर्नुपर्छ। पत्रुसले भन्छ त्यो चाहिँ लाउँदै खोल्दै गर्ने गहना हो। तर दिदीबहिनीलाई परमेश्वरले यस्तो गहना दिनुभएको छ जुन चाहिँ अधीनताको गहना, जो कहिले खोल्नु पर्दैन भन्छ है। अनि त्यो गहनाले भएको दिदीबहिनी एकदम सुन्दरी हुन्छ। श्रीमानलाई आदर गर्ने दिदीबहिनी जहिले पनि सुन्दरी हुन्छ। यसकारण कसैले यसरी भनेका छन्, मेरो श्रीमतीले मलाई माया नगरोस् मलाई केही छैन, तर मेरो श्रीमतीले मलाई आदर चाहिँ गरोस् भन्छ। अस्ति फेसबुकमा हालेको थिएँ, त्यो चाहिँ मैले त्यतिकै भन्दै हो। मेरो श्रीमतीले मलाई माया गरेन भने पनि ठिकै छ, तर मेरो श्रीमतीले मलाई आदर चाहिँ गर्यो भने मलाई त्यही नै हो भने। दिदीबहिनीले बुझ्नुपर्ने कुरा श्रीमानको पहिलो आवश्यकता चाहिँ आदर हो। र एउटा सिक्काको दुईटा पाटा जस्तै अधीनता र आदर परमेश्वरले दिदीबहिनीलाई आफ्नो पतिप्रति गरिराख्नको निम्ति परमेश्वरले आज्ञा गर्नुहुन्छ। किन? किन दिदीबहिनीहरू तपाईँहरू ख्रिस्टको महिमामा उचालिनु भएको कारणले, ख्रिस्टको महिमामा हामीहरू अर्को महिमातिर सर्दै गएको कारणले, ख्रिस्टको महिमाको खातिर यहाँ लेख्नुभयो ख्रिस्टको दृष्टिमा। अनि पावलले एफिसीमा चाहिँ के लेख्छ, ख्रिस्टको श्रद्धाको खातिर। अर्को भाषा भने चाहिँ for the glory of God, परमेश्वरको महिमाको निम्ति भन्नु खोजेको। परमेश्वरको महिमाको खातिर पनि दिदीबहिनीले आफ्नो श्रीमानलाई आदर गरून्, अधीनतामा बसुन् भनेर पावलले लेखेको। दिदीबहिनी हामी जे गर्छौँ परमेश्वरको महिमाको लागि। दिदीबहिनी जब श्रीमानलाई तपाईँ आदर गर्नुहुन्छ, त्यसले परमेश्वरलाई महिमा ल्याउँछ, त्यसले समाजमा त्यसले एउटा भिन्नै महिमा ल्याउँछ, तपाईँको परिवारको, तपाईँको नानीको बिचमा त्यसले ठुलो महिमा ल्याउँछ।
अनि त्यसपछि पावलले श्रीमानलाई भन्छ, पति आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो। अर्को भाषामा भन्ने भने चाहिँ ग्रिकको अर्को अनुवाद हेर्ने भने चाहिँ कोमल फुल जस्तै व्यवहार गर भनेको। श्रीमतीप्रति कठोर नहो भन्ने शब्द जुन प्रयोग गरेको छ, आफ्नो पत्नीलाई प्रेम गर। अनि एफिसीमा चाहिँ अलिक फरक लेखिएको छ, तल मैले त्यसको टेक्स्ट पनि लिएको छु, आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। अनि पावलले चाहिँ ख्रिस्टको उदाहरण दिएर संसारको सबैभन्दा बेस्ट मोडल, विवाहको मोडल चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। संसारमा मेरो जीवनमा थुप्रै मेरो अग्रजहरू हुनुहुन्छ जसले आफ्नो श्रीमतीलाई प्रेम गर्नुभएको छ। उहाँको जीवनलाई हेर्दा मलाई साह्रो मनपर्छ, उहाँहरू जस्तै हुने मलाई इच्छा छ अनि उहाँको नमुनालाई म पछ्याउँछु। तापनि मेरो जीवनको लागि सबभन्दा बेस्ट मोडल चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ, जसले आफ्नो दुलहीको निम्ति, आफ्नो मण्डली जो ख्रिस्टको दुलही हो, आफ्नो दुलहीलाई पवित्र बनाउनको लागि, चाउरी नभएको एउटा प्रतापी मण्डली तयार गर्नको लागि उहाँले आफ्नो जीवन पनि दिनुभयो। अनि एफिसीको यो तपाईँले 22 पददेखि चाहिँ अन्तिमसम्म हेर्नु भने चाहिँ 6 पटक ग्रिक भाषामा र अङ्ग्रेजीमा चाहिँ फर his own, अङ्ग्रेजी OWN own, आफ्नो निम्ति भन्ने शब्द प्रयोग गरिएको छ। आफ्नो निम्ति ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफ्नो जीवन दिनुभयो। किन भन्दा आफ्नो निम्ति हो, किनकि जुन प्रेम ख्रिस्टले मण्डलीलाई दिनुभयो त्यो चाहिँ आफ्नो निम्ति हो। यसको अर्थ यो दाजुभाइहरू, जब तपाईँले श्रीमतीलाई धेरै वास्ता गर्नुहुन्छ नि, त्यो माया चाहिँ आफ्नै लागि हो भन्नु खोजेको, बुझ्नुभयो भएन? तपाईँले श्रीमतीलाई राम्रो साडी किनिदिनु के हो? त्यो तपाईँकै लागि। त्यसको अर्थ के हो त? श्रीमतीले राम्रो लगाइन् भने सबै मान्छेले भन्छन् के राम्रो सुहाएछ, अनि महिमा कसलाई जान्छ भन्नुहोस् त? एक प्रकारले एक आदर कसलाई जान्छ? मेरो बुढोले किनिदिएको नि भन्नु भने के हुन्छ? तिम्रो बुढो चाहिँ भयङ्कर हो मान्छे, माने है मैले माने, तिमीलाई साह्रै मनपर्ने किन्दैछ, साह्रै सुहायो। अन्तिममा हेर्नुहोस् त प्रशंसा कसको हुन्छ? श्रीमानकै हुन्छ। जब हामी माया गर्छौँ नि, त्यो माया चाहिँ आफ्नै लागि हो भनेको। यस कारण दिदीबहिनीहरू छ नि, 40 वर्षसम्म सुन्दरी देख्यो भने चाहिँ छक्क नपर्नु अरे, त्यो चाहिँ प्रकृतिले दिएको सुन्दरता हो। तर 40 वर्ष पछाडि पनि सुन्दरी छन् भने चाहिँ त्यो श्रीमानको पनि ठुलो हात हुन्छ अरे। यसो जतिजना दिदीबहिनीहरू 40 नाग्नु भएको छ, परमेश्वरलाई धन्यवाद होस्, तपाईँको श्रीमानको ठुलो हात छ तपाईँको जीवनमा। ए तपाईँ सुन्दरी, स्टिल सुन्दरी देखिनु भएको छ भने चाहिँ तपाईँलाई थाहा छ, जब अब्राहमले सारालाई लिएर मिश्र गयो, तपाईँलाई थाहा छ नि, म तिमीलाई बहिनी भन्छु ल भन्यो, किनकि मिश्रको राजाले तिमी सुन्दरी देखेर मलाई मार्छ भन्छ। अब्राहम डरायो। तपाईँलाई थाहा छ त्यो बेला सारा कति वर्षको थिइन्? 65 वर्षको। कल्पना गर्नुहुन्छ, बाइबलमा प्रिसाइसली मोसाले त्यो कुरा लेखेको छ, सारा अत्यन्त सुन्दरी थिइन्। कति वर्षको अवस्थामा? 65 हो। 65 वर्षमा त्यस्तो सुन्दरी थियो भन्दाखेरि हामीलाई पनि अचम्म लाग्ने कुरा हो। परमेश्वरलाई महिमा। अब के चाहिँ उनले लगाइन्, के खाइन् मलाई पनि थाहा छैन। पछि हामीले स्वर्गमा गयो भने सारा र अब्राहमलाई सोध्नुपर्छ, 65 वर्षमा कसरी त्यति सुन्दरी भयो तिमी भनेर। तर जे भए तापनि हामीले बुझ्न पर्ने कुरा चाहिँ पत्नीलाई प्रेम गर। जीवनमा थुप्रै समयहरू छ प्रेम गर्न गाह्रो भएको समयहरू, तर त्यो बेला हामीले बुझ्न पर्ने कुरा चाहिँ उनी पनि उनलाई हाम्रो हेर्ने दृष्टिकोणहरू चाहिँ ख्रिस्टको महिमाको आँखाले हेर्नु जरुरी छ। मेरो लाइफमा पनि थुप्रै, जब हामी विवाह भर्खर गरेको समयहरूमा थुप्रै स्ट्रगलहरू भयो, हामी थुप्रै ठाउँ सर्नुपर्ने भयो, सेवकाईमा एउटा सहरबाट अर्को सहर जानुपर्ने भयो। म क्याम्पस सुसेटमा थिएँ त्यो बेला, धेरै गाह्रो भयो। अनि म काठमाडौँ बस्ने मेरो इच्छा थिएन। क्याम्पस सुसेट म भएको कारणले उहाँले मलाई त्यहीँ राख्नुभयो, मेरो डिरेक्टरले। काठमाडौँ बस्यो, स्ट्रगल भयो, धेरै सङ्घर्ष भयो। हामी पूर्वै जाने भन्यौँ हामीले, तर डिरेक्टरले भन्नु तपाईँ यहीँ बस्नुपर्छ। थुप्रै सङ्घर्षहरू भयो। चर्च सुरु गऱ्यौँ, मेरो किचन थियो, दुईवटा कोठा थियो, एउटा किचन र एउटा कोठा। अनि किचनबाट चर्च सुरु भयो। धेरै गाह्रो भयो श्रीमतीलाई। प्रत्येक शनिबार आएपछि ग्यास चाहिँ हामीले बोकेर टोयलेटमा हुल्नुपर्ने, किनकि ग्यास गनाउँछ नि, भात पकाएको ग्यास, किन त्यही किचनमा हाम्रो सेवा हुन्थ्यो। मेरो श्रीमतीले धेरै ठुलो सङ्घर्ष गरिन्। मन नपराउने समयहरू, मनमा अप्ठ्यारो भएको समयहरू थुप्रै बाटोबाट परमेश्वरले लैजानु भयो। तर एउटा कुराले विवाहलाई अगाडि बढाइराख्छ, चाहिँ ख्रिस्टको महिमाले। अनि यो कुरा हामीले बुझ्नु जरुरी छ। जब जब तपाईँलाई आफ्नो पत्नीलाई प्रेम गर्नु गाह्रो हुन्छ, अनि तपाईँले आफ्नो ख्रिस्टको महिमाको आँखाले हेर्नुहोस्, तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्न सजिलो हुनेछ। म सुन्दैछु अमेरिकामा पनि डिभोर्सको कुराहरू नेपाली भाषीहरूको बिचमा बढेर गइरहेको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो शक्तिले प्रेम गर्नु सक्नुहुन्न, गाह्रो हुन्छ। तर एउटै कुराले हामीलाई विवाहमा रहिरहन सहायता गर्छ, त्यो ख्रिस्टको महिमाले। यसकारण पावलले कलसीको पत्रमा त्यहाँबाट सुरु गर्छ, ख्रिस्टको महिमाको निम्ति हामीहरू एउटा महिमित आशा दिएर बोलाइएका छौँ। ख्रिस्टको महिमाको प्रशंसाको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भयो। गाह्रो समयहरूबाट भएर हामी जानेछौँ।
वैवाहिक जीवनमा हामी एकअर्कासँग रहन सक्दैनौँ भन्ने समयहरूमा पनि आउने समयहरू आउनेछ। एकजना भाइले बिहा गर्ने कुरा गर्नु, मेरो एकदम मिल्ने साथी, अनि भाइले चाहिँ अमेरिकाको लागि प्रोसेस गर्दै थियो, अमेरिका पढ्न आउनको लागि, बाइबल कलेज पढ्नको लागि। अनि त्यो कुरा सुनेर ऊभन्दा 12 वर्ष कान्छी बहिनीले चाहिँ उसँग बिहा गर्छु भनेछ। मन नपरेको मान्छे तर अमेरिका जाने भने चाहिँ उसले बिहा गर्न रेडी भयो, 12 वर्ष जेठो बुढोसँग। मैले भने बुझ्नु होला होइन हजुर। अनि पछि एम्बेसीमा गएको भिसा दिएन रहेछ, बहिनी निराश, तँसँग बस्दिनँ भनेछ। किन अघि पहिला बस्छु भनेको, अमेरिका जान्छु भनेको थियो नि त उसले। अमेरिका जाने प्रोसेसमा उनले बिहा गर्यो, अमेरिकाको भिसा मिलेन, निराश भएर बहिनी अलगै बस्न लागिन्। त्यहाँदेखि बहिनी रिसाएको, उनीको परिवारमा बिहा गरेको हनीमुन पनि राम्रो मनायो मनाएन, दुईजना एकदम ठुलो कन्फ्लिक्ट भएर गयो, द्वन्द्व भएर गयो। अनि बहिनीले चाहिँ उनीसँग डिभोर्स गर्ने अन्तिम निष्कर्षमा पुगिन्, विश्वासी हो। अनि मैले थाहा पाएपछि उहाँलाई भेटेँ, बहिनीलाई मैले सम्झाएँ, म त बस्दै बस्दिनँ, मलाई मनै परेको होइन पहिलेदेखि, किन बिहा गरेको त पहिला मन नपरेको भन्ने, मण्डलीलाई राखेर मगनी गरेर बिहा गरेको, तिमीले पवित्र विवाह मण्डलीमा गरेको, कसरी त्यो बेला तिमीले निर्णय गर्यौ त? ऊ अमेरिका जान्छु भन्दै थियो नि त, त्यो गलत फाउन्डेसन उनले विवाह गरे। अनि त्यो सपना पुरा नहुँदा बहिनी त्यहाँदेखि रिसाउँदै गयो, रिसाउँदै रिसाउँदै गयो। मैले उनले थुप्रै कुरा सम्झाएँ। अन्तिममा अब म त त्यहाँ सहरमा थिएन, म त सम्झाएर हिँडिहालेँ। अनि बहिनीले पछि डिभोर्स फाइल, केस फाइल गर्नुभएछ। बहिनीले डिभोर्स दिएको 2 दिनमा भाइको फेरि भिसा लाग्यो अमेरिकाको। अब के गर्नुहुन्छ? फेरि बिहा गर्छु भन्नु मिल्दैन। यसको इमोसनमा आएर छिटो निर्णय गलत निर्णय गर्नु हुँदैन। बहिनीको मनमा के भयो होला तपाईँ कल्पना गर्नुहोस् भने भाइले पछि त्यो कुरालाई एक्सेप्ट गरेन। हाम्रो जीवनमा हामी जब परमेश्वरको महिमालाई हेर्दछौँ, गाह्रो समयहरूबाट भएर हामी जान्छौँ, तर ती दिनहरूमा पनि हामी उहाँको महिमालाई हेर्दै सँगै अगाडि बढी नै राख्नेछौँ। तपाईँले जीवनमा त्यस्तो समयहरूमा आउनेछ। अब तपाईँले दोस्रो चाहिँ आमा बुवा र छोराछोरीको बिचको सम्बन्धको बारेमा तपाईँले हेर्नुहुन्छ होइन हजुर, समयको कारणमा तल गएँ। नेक्स्ट चाहिँ आमा बुवा र प्राइभेट लाइफभित्र सेकेन्ड चाहिँ आमा बुवा र छोराछोरी बिचको सम्बन्धको कुरा छ। आमा बुवा र छोराछोरीको बिचको सम्बन्धको बारेमा यसरी लेख्दछ प्राइभेट लाइफभित्र चाहिँ तपाईँले त्यहाँ खण्डमा देख्नुहुँदछ होइन, तपाईँको बाइबलमा त्यहाँ लेखिएको छ, छोराछोरीलाई परमेश्वरको आज्ञा छ आमा बुवालाई आदर गर, मान गर। एफिसीको पत्रमा त्यो कुरा स्पष्ट लेखिएको छ। दुईटा प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको छ, तिमीलाई भलो हुनेछ, तिमीलाई पृथ्वीमा दीर्घायु हुनेछ। तिमीहरू जवानहरू, जतिजना जवानहरू यहाँ हुनुहुन्छ, स्टिल मेरो आमा बुवा जीवित हुनुहुन्छ, जतिजनाको आमा बुवाहरू जीवित हुनुहुन्छ, बाइबलले भन्छ आफ्नो आमा बुवालाई मान गर, किनकि तपाईँको आमा बुवा संसारमा यस्तो खालको व्यक्ति हो। परमेश्वर पछाडि आमा बुवा जसले तपाईँ सफल हुँदा कहिले पनि डाह गर्नुहुन्न, तपाईँको भविष्यको लागि जहिले प्रार्थना गर्नुहुने एउटा व्यक्ति तपाईँको आमा बुवा हो। जवानहरू, परमेश्वरको जवानहरू आफ्नो आमा बुवालाई आदर गरिराख्नुहोस्। मैले जीवनमा कहिले पनि त्यस्तो जवानहरू सक्सेस भएको देखेको छुइनँ जुनले आफ्नो आमा बुवालाई रुवाएर, आमा बुवालाई दुखित तुल्याएर संसारमा सफल हुने छोराछोरी मैले देखाएको छैन। यस कारण बाइबलले भन्छ जवानहरू, किनकि तपाईँहरू पनि परमेश्वरको महिमामा बोलाइएको कारणले, महिमाको आशामा हामीलाई बोलाइएको कारणले स्टिल निरन्तर तपाईँले आफ्नो आमा बुवालाई आदर गरिराख्नुहोस्, किनकि हामी एउटा महिमाबाट अर्को महिमामातिर गइरहेका छौँ अनि महिमित आशा दिएर परमेश्वर हामीलाई बोलाउनु भएको छ। यसका प्रियहरू, तपाईँले आफ्नो आमा र बुवालाई मान गर्नुहोस्। अनि बाइबलले चाहिँ प्रतिज्ञा सहितको यो आज्ञा हो, तिमीलाई भलो हुनेछ, तिमी दीर्घायु हुनेछौ। त्यसको अर्थ यो तिमी लामो बाँच्नेछौ भनेर लेखेको छ। दीर्घायुको अर्थ यो प्रिन्सिपल, यो सूत्र, यो फर्मुलाले कसरी काम गर्छ, कुनै पनि म्याथमेटिकल त्यसको बक्स छैन। तपाईँले आमा बुवालाई मान गर्नुभयो भने कसरी तपाईँको भलो हुनेछ, कसरी तपाईँ दीर्घायु हुनेछ, त्यसको कुनै पनि म्याथमेटिकल गणितीय सूत्र छैन। तर यो कुरा निश्चित छ, परमेश्वरको वचनमा जिउने जवानहरूलाई परमेश्वरले भलो नै गर्नुहुन्छ। आमा बुवाको आदर गर्नेलाई परमेश्वरले भलो नै गर्नुहुन्छ। जब छोराछोरीले आफ्नो आमालाई मान गर्छन्, हरेक बिहान आफ्नो आमा बुवाले आफ्नो नानीहरूलाई प्रार्थना गर्नुहुन्छ, आशिष दिनुहुन्छ। जब छोराछोरी फटा हुन्छ के भन्छ, प्रभुजी त्यो छोरालाई तपाईँले जसरी भए पनि दण्ड डन्ठी लगाएर भए पनि त्यसलाई सुधार्नुहोस् भनेर आमा बाउले त्यस्तो प्रार्थना गर्छ। किनकि त्यो आमा बाउलाई आदर गर्दैन नि त त्यो छोराले।
प्रियहरू, आफ्नो आमा बुवालाई सधैँ आदर गर्नुहोस्। मेरो आमा र बुवाको बारेमा मैले राम्रो बुझिनँ जबसम्म मैले विवाह गरिनँ, म जबसम्म बुवा बनिनँ, म आमा बुवाको त्यति महत्त्व मैले सायद बुझिनँ होला। तर जब बुवा बनेपछि बिहा पछाडि मैले आमा बुवालाई राम्रो बुझ्न सकेँ र मेरो जीवनमा मेरो आमा र बुवालाई ठुलो सम्मान म राख्दछु है, र उहाँप्रति सधैँ मेरो श्रद्धा छ। मैले कति दुःख गरेर हुर्काएँ, मेरो आमा र बुवाले के गरेन म भन्दिनँ, तर के गर्नुभयो चाहिँ म भन्छु। खालि हामी चाहिँ नेगेटिभ कुरा मात्रै गर्छौँ, मेरो बुवाले यसो गरेन, आमाले यसो गरेन। उहाँले सक्ने गर्नुभयो। मेरो बुवाले मलाई राम्रो स्कुल पढाउने इच्छा थियो, बोर्डिङ स्कुल, तर पैसा थिएन नि त। सरकारी स्कुल पढेँ, जुन स्कुलको झ्यालडोकै थिएन, म त्यस्तो स्कुल पढेको। मेरो जीवनमा मैले कहिले भनेको छैन तपाईँले मलाई त्यस्तो स्कुल किन पढाउनु हो भनेर, किन मेरो आमा र बुवाको त्यस्तो अवस्था थिएन। मेरो आमा र बुवाको इच्छा थिएन, गाउँको सबैजनाले बोर्डिङ स्कुल पढ्दाखेरि छोराछोरीलाई पनि बोर्डिङ स्कुल पढाउनुको सपना थियो, तर पैसा थिएन नि त। तर म मेरो आमा बुवालाई कहिले गल्ती सम्झिँदिनँ, मेरो बुवा र आमाले मलाई राम्रो स्कुल र कलेज पढाएन भनेर, किनकि उहाँले जे सक्नुभयो त्यो गर्नुभयो, उहाँले आफ्नो कोसिस गरिराख्नुभयो राम्रो गर्नको लागि। सबैभन्दा ठुलो कुरा उहाँले परमेश्वरको वचन हामीलाई सिकाउनु भयो, हरेक बिहान प्रार्थना गर्न सिकाउनु भयो। बाइबल हामीले पुरानो करार बुझिनँ, लेबीको पुस्तक आउँदा मैले केही पनि बुझिनँ, तर मेरो आमा र बुवाले पढिरहनु भयो, पढिरहनु भयो, परमेश्वरको वचन पढ्न कहिले छोड्नु भएन। अनि आज म जहाँ खडा छु मेरो आमा र बुवालाई म ठुलो आदर गर्छु उहाँको कारणले गर्दाखेरि चाहिँ। जवानहरू आमा बुवाले यो गरेन त्यो गरेन नभन्नुहोस्। तपाईँको आमा बुवा जस्तो अवस्थाबाट आउनुभयो, तपाईँ आज त्यो अवस्थामा हुनुहुन्न। तपाईँ अमेरिकामा राम्रो सुख सुविधामा हुनुहुन्छ। तपाईँको आमा बुवाले भुटानबाट नेपालबाट थुप्रै सङ्घर्षहरूबाट भएर जानुभयो। तपाईँको आमा बुवाले इङ्ग्लिस जान्दैन भनेर तपाईँले नहेप्नुहोस्, तपाईँको आमा बुवालाई आदर गरिराख्नुहोस् है। त्यसले चाहिँ बाइबलले भन्छ तपाईँलाई भलो हुनेछ अनि तपाईँहरू दीर्घायु हुनुहुनेछ। तर आमा बुवालाई परमेश्वरले यसो भन्नुहुन्छ, आफ्नो छोराछोरीलाई रिस नउठा भनेर लेखेको छ है। तिनीहरूलाई प्रभुको वचन र शिक्षामा हुर्काउनु। अब कसरी आमा बुवाले रिस उठाउँछ हामी सबैलाई थाहा होला। आमा र बुवाहरू तपाईँले छोराछोरीलाई कसरी रिस उठाउनु भयो भनेको कुरा पुरा गर्नु भएन होला, कतिचोटि बिना पत्तामा पनि पिट्नु भयो होला, अनि बिना पत्तामा पनि सराप पनि दिनुभयो होला। सायद हामीले के कारणले छोराछोरीलाई रिस उठाएका छौँ? बाइबलले भन्छ अब छोराछोरीलाई रिस नउठाऊ, तर प्रभुको शिक्षामा तिमीले हुर्काऊ। हाम्रो नानीहरूलाई हामीले हुर्काउने ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पनु भएको छ। र म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु कि त्यो जिम्मेवारीबाट हामी भाग्नु हुँदैन। आमा बुवाहरू तपाईँहरूलाई गाह्रो होला आफ्नो नानीलाई कसरी हुर्काउने, धेरै अन्यलमा हुनुहुन्छ होला। विशेष गरी अमेरिकामा हुर्केको नानीलाई हुर्काउनु धेरै गाह्रो कुरा हो। र स्टिल तपाईँले प्रभुको वचनबाट सिकाइराख्नुहोस्, जाने नजाने बाइबल पढ्नुहोस्, तपाईँको आराधनाको वेदीहरू घरमा बनाइराख्नुहोस्, त्यहाँबाट तपाईँको नानीहरू निर्माण हुँदै जानेछन्। मेरो आमा र बुवाहरू कुनै थियोलोजिकल कलेज सेमिनारी गरेको बुवा होइन। मेरो बुवाको जीवनभरि एक महिनाको तालिमभन्दा उहाँले केही गर्नु भएन। जीवनको एउटै तालिम त्यति नै थियो, तर उहाँले हामीलाई प्रभुको वचन सिकाउनु भयो। र आज यहाँ खडा हुनुको एउटै कारण आमा बुवाले वचन सिकाउनु भयो। तब जे परमेश्वर तपाईँलाई जे कुरा क्षमता दिनुभएको छ त्यो कुरा गरिराख्नुहोस्, आफ्नो नानीहरूलाई प्रार्थना गरिराख्नुहोस्, प्रभुको वचनको कुराहरूमा जोड दिनुहोस्, प्रार्थनाको वेदी बनाइराख्नुहोस्। बुवा र आमाको जिम्मेवारी त्यही नै हो, दुवैजना मिलेर प्रार्थनाको वेदी घरमा बनाइराख्नुहोस्। अनि त्यही प्रार्थनाको वेदीबाट हाम्रो नानीहरू हुर्कँदै जानेछ। नानीले भविष्य चाहिँ कुनै बाइबल स्कुलमा गएर स्कुलले दिने कुरा होइन। हाम्रो नानीहरूको भविष्य, नानीले आफ्नो जीवनको लक्ष्यहरू प्रभुको काम गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ परिवारबाटै सिक्ने कुरा हो। अब सबैजना नानीहरू डक्टर इन्जिनियरै बनाउन चाहन्छ, मैले हुनु हुँदैन भन्ने कुरा होइन। डक्टर र इन्जिनियर भयो भने प्रभुलाई प्रेम गर्ने डक्टर र इन्जिनियर हुन सकुन्। मलाई हस्पिटलमा आएर जय मसीह चाहिँ नभन्नु है भन्ने खालको डक्टर चाहिँ हामीलाई चाहिएको होइन। चर्च नजाने इन्जिनियर छोराछोरी त्यस्तो नबनाउनुहोस्। जवानहरू प्रभुलाई प्रेम गर्ने इन्जिनियर डक्टर तपाईँ बन्नुहोस्। म फिलिपिन्समा मेरो नानी छोरा भयो, अनि सानो नानी, अनि त्यो बेला नि मेरो श्रीमतीको किडनीमा यो गल ब्लडरको अपरेसन गर्नुपर्ने भयो, पित्त भएर। अनि मैले जुन अस्पतालमा लगेको थिएँ, डक्टर भित्रबाट त्यो अपरेसन थिएटरबाट निस्केर आयो, हु is Martha भन्यो मेरो श्रीमतीलाई। अनि मैले मेरो श्रीमती हो भने, are you husband भने, म हस्बेन्ड हजुर, let's pray भन्यो डक्टरले।
हात समातेर मेरो श्रीमतीको खाटको वरिपरि प्रार्थना गर्यो, हामीलाई बुद्धि ज्ञान दिनुहोस् भने। डक्टरले त त्यसको लागि स्पेसलिस्ट हो नि डक्टर होइन, अपरेसन गर्नुको लागि। त उसले भन्यो, प्रभु तपाईँले बुद्धि ज्ञान दिनुहोस्, सबै अपरेसन राम्रो होस्। Brother don't worry, everything will be fine. अनि स्वाट्टै प्रार्थना गरेर मेरो श्रीमतीलाई लग्यो अपरेसन थिएटरभित्र। म बाहिर बसिरहेको छु, 2-2.5 घन्टा भयो पर्खिरहेको छु म ढोकामा। अनि अन्तिम सकेर आयो, मेरो श्रीमती स्टिल अचेतमा थिइन्, होस आएको थिएन। अनि डक्टरले भन्यो let's pray. अनि डक्टरले फेरि परमेश्वरलाई धन्यवाद दियो। म त्यो कुराबाट जीवनभरि एकदम प्रभावित छु। आज हामीले त्यस्तो डक्टर चाहिएको छ जसले ख्रिस्टको गवाही दिइराख्छ। म एकजना टिचरलाई कलेजमा भेट्न गएको थिएँ, म सँगै फिलिपिन्स पढेको मान्छे, पाटन क्याम्पसमा उनी प्रोफेसर थिए, इङ्ग्लिस मेजर इङ्ग्लिस पढाउने प्रोफेसर थिए। उनलाई म कलेजमा भेट्न गएको थिएँ पाटन कलेजमा। अनि त्यहाँको साथी जवान भाइलाई मैले भेटेँ। अनि उहाँले भने तपाईँ कता गएको? मैले भने मेरो प्रोफेसर साथी हो, तपाईँ पढाउनुहुन्छ, तपाईँलाई पढाउने मेरो साथी हो, म सँगै पढेको भने। ए नभेट्नुहोस् पास्टर, नभेट्नुहोस् भने। के भने उहाँले त कलेजमा जयमसी नगर्नु भनेछ मलाई भन्छ। म बाटोबाट फर्केर आएँ, मैले भेटिनँ, त्यहाँदेखि अहिलेसम्म भेटेको छैन। मलाई त्यो कुराले मेरो मनभित्र एउटै कुरा रह्यो, कस्तो मान्छे हो त्यो, मलाई कलेजमा जयमसी नभन्नुहोस् भन्ने। उहाँले एउटा गवाई दिनु पर्थ्यो कलेजमा, भाइहरू हामीले कलेजमा सुसमाचार सुनाउनुपर्छ। उहाँले कलेजमा एउटा समूह बनाएर उनले त्यहाँ सङ्गति सुरु गर्नुपर्ने मान्छे, मलाई कलेजमा जयमसी नभन्नु भन्ने। हामी त्यस्तो दुर्बल विश्वासी होइन, त्यो चाहिँ परमेश्वरको महिमालाई नदेखेको मान्छे। विश्वासी पानीको बप्तिस्मा पनि लिएकै हो, बाहिर मैला मात्रै पखालेको, जीवन परिवर्तन नभएको। म त्यहाँदेखि उहाँलाई अहिलेसम्म भेटेको छैन। चर्च जानुहुन्छ जानुहुन्न मलाई थाहा छैन, मलाई भेट्ने अगुवाई भएन। तर त्यस्तो इन्जिनियर डाक्टर हुनुहोस् जवानहरू, प्रभुलाई प्रेम गर्ने, ख्रिस्टको गवाई हुने, प्रभुको सेवाको निम्ति मिसनरीहरू आज तयार हुनुपर्ने जरुरी छ। यशैयालाई भने जस्तो मेरो निम्ति को जाने? सबैजना आफ्नो फ्युचर करियरको लागि दगुरिरहेका छन्, तर परमेश्वरले सोध्नुभएको प्रश्न मेरो लागि चाहिँ को जाने? अनि जवानहरू तपाईँ तयार हुनुहोस् प्रभुको राज्यको लागि, म तपाईँको सेवा गर्छु भन्ने कुरा। मेरो एउटा सपना थियो मेरो छोरालाई पनि इन्जिनियर बनाउँछु भनेर। अनि मेरो छोराले भन्यो म चाहिँ इन्जिनियर होइन, म चाहिँ तपाईँ जस्तै सेवा गर्छु भन्यो। अनि म त परमेश्वरले मलाई यति ठुलो झटारो हान्नुभयो कि मेरो सपना चाहिँ छोरालाई सिभिल इन्जिनियरिङतिर लानु पऱ्यो भनेर सोचेको। छोराले त प्रभुको सेवा गर्छु भनेर त्यहाँदेखि मलाई खुसी भयो। छोरालाई अङ्कमाल गरेँ, त्यस पछाडि निरन्तर हामी त्यसको लागि प्रार्थना गऱ्यौँ। परमेश्वर उसको जीवनमा बोलाहट दिइसक्नु भएको थियो। अनि मेरो सोच चाहिँ इन्जिनियर बनाउने भन्ने कुरा। इन्जिनियर नराम्रो कुरा होइन, तर प्रभुको सेवा गर्ने मान्छेहरू आज छैन नि त। त्यस्तो व्यक्तिहरू तयार हुनुपर्ने जरुरी थियो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, उसले प्रभुको सेवा गर्छु भनेर बाइबल कलेज रोज्यो, मलाई म गर्व गर्छु, किन संसारको सबैभन्दा महिमित सेवालाई उसले रोजेको छ। हामी सबैले भन्छ आमेन। जतिजना तपाईँहरू पास्टर हुनुहुन्छ, यो महिमित बोलाहट हो। जो निक्सले यसरी भनेका थिए, जब उनलाई अभिषेक गरेको दिन उनले रुँदै भनेका थिए, म मेरो बोलाहटलाई सम्झिँदाखेरि चाहिँ म छक्क पर्छु, किन यो बोलाहट चाहिँ महिमित छ। प्रियहरू, जति तपाईँ सेवकाईको लागि तयार हुँदै जवानहरू, परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमा बुवाहरू छोराछोरीलाई सेवकाईमा ल्याउँदा गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। आमा बुवाहरू परमेश्वरको सेवकसँग छोरीको बिहा गर्नु पाउँदा खुसी हुनुहोस्। मैले सुन्दैछु पास्टरको छोरासँग चाहिँ म बिहा गर्दिनँ मेरो छोरीको भन्नेहरू धेरै छन् अरे। यदि त्यो समय आउनेछ, तपाईँले जब महिमाको कुरालाई बुझ्नुहुन्छ, तपाईँले आफ्नो छोरी चाहिँ खोजी खोजी पास्टरको छोरासँग बिहा गरिदिनुहुन्छ अथवा पास्टरसँग गरिदिनुहुन्छ। मेरो छोरी सबैसँग बिहा गरोस् तर पास्टरसँग चाहिँ बिहा गर, त्यस्तो खालको समय चाहिँ नआओस्। किन पास्टर सेवकाई चाहिँ एउटा महिमित सेवा हो। यसको हामीले पिके कन्फरेन्सहरू सुरु गऱ्यौँ नेपालमा। पिके भनेको पास्टर किड्स कन्फरेन्सहरू, 3वटा कन्फरेन्स हामीले गऱ्यौँ। लगभग लगभग 60-70जना पास्टरको छोराछोरीलाई हेरेर, किन पास्टरको छोराछोरीले भिजन देख्नुपर्छ। कतिजना पास्टरको छोराछोरीहरू चाहिँ मेरो बुवा सबैभन्दा नाजुक अवस्थामा छ भन्ने खालको सोच बोकिरहेछ। किन यो चाहिँ महिमित बोलावट हो, it's a glorious calling. यसको पास्टरहरू हामीले यो कुराको लागि गर्व गर्नुपर्छ। म ब्रिटिस आर्मीमा जानको लागि 7 किलोमिटर रत्तो खोलामा कुद्दै थिएँ। बेलडाङ्गी बस्नेलाई थाहा छ रत्तो खोला कहाँ छ भनेर। बालुवाको बोरा बोकेर म कुद्दै थिएँ। एउटा सपना थियो, मैले एउटा ब्रुसलीको फिल्म हेरेको थिएँ। अनि ब्रुसलीको फिल्म चाहिँ हङकङमा खिचेको थियो।
अनि मेरो ठुलो सपना चाहिँ हङकङको बिल्डिङ, त्यो गगनचुम्बी घरहरू त्यहाँ जाने। कसरी जाने? पैसा तिरेर जानु सकिँदैन। कसरी जाने? ब्रिटिस आर्मीमा भयो भने चाहिँ त्यो बेला हङकङ लान्थ्यो नि त। एउटै सपना चाहिँ हङकङ जाने, त्यो घर बिल्डिङ हेर्नुको लागि। कसरी जाने? ब्रिटिस आर्मीमा भर्ती हुने जाने। सपना चाहिँ खालि ब्रिटिस आर्मी। 7 किलोमिटर बिहान बल्ल बोकेर म कुद्दै थिएँ। मेरो दुईजना साथी ब्रिटिस आर्मीमा गए। अनि मेरो हजुरबालाई एक दिन प्रार्थना गरी माग्नको लागि गएको थिएँ धरान भेट्न। मेरो हजुरबा धरान बस्नुहुन्थ्यो, म दमक बस्थेँ। हजुरबुवालाई भेट्न गएको, हजुरबा पत्रिका पढ्दै हुनुहुन्छ बाहिर। नाति आयो भनेर हजुरबा एकदम खुसी हुनुभयो मेरो बाजे। आज बाजे र नाति बङ्गुरको मासु किन्नु जानुपर्छ। मेरो हजुरबा खालि बङ्गुरको मासु मजा मान्ने धरान बजारमा। अनि पत्रिका राखेर उहाँले लुगा लाउनु भयो, घुम्नु जानुपर्छ भनेर। अनि घुम्नु जानु अगाडि मेरो हजुरबाले प्रार्थना गर्नुभयो, प्रभु मेरो छोराछोरी कोही पनि ब्रिटिस आर्मीमा नजाउन् भनेर प्रार्थना सुरु गर्नुभयो। त्यसकै लागि प्रार्थना गरी माग्नु गएको म, प्रार्थना त्यहीँबाट बाजेले सुरु गर्नुभयो। मेरो दिमागमा एउटै कुरा आयो, मैले अघि भन्नुपर्ने थियो नि, अघि भन्नुपर्ने थियो नि, नभनेर काम बिग्रियो। अब बाजेले प्रार्थना त गरिसक्यो। मैले आर्मीमा जानु हुँदैन भन्ने कुरा गरेको होइन, तर मेरो बाजेको सपना चाहिँ यो हो नि त, हाम्रो पुस्ताले चाहिँ प्रभुको सेवा गर्नुपर्छ। आर्मीमा जाने मान्छेको कमी छैन नि त। आर्मीमा जाने मान्छे थुप्रो छ, लाखौँ मान्छेहरू लाइन लाग्छ। 100जना आर्मीको तपाईँले कोटा खोल्यो भने 1 लाख मान्छेहरू लाइन लागिरहेछ, किन हामी चाहिँ त्यहाँ जानु पऱ्यो त? अनि मेरो बाजेले चाहिँ ब्रिटिस क्याम्पमा आर्मीमा हुँदा चाहिँ मलेसियाको पेनाङमा लडाइँको मैदानमा जानुभएछ। जब उहाँले स्वर्गीय दर्शन देख्नुभयो, मान्छेहरू त उहाँले त नि परमेश्वरको छोराहरू मात्रै देख्नुहुँदो रहेछ, शत्रुलाई पनि गोली हान्नुपर्ने, गोली त यता पो हान्नुहुन्थ्यो अरे बाजेले त। कसरी मार्नु परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई? अनि मेरो बाजेले भन्नु, यो मान्छेले प्रभुलाई चिनोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो, उसको आत्मा बाँच्नुपर्छ, म कसरी यो मान्छेलाई मार्न सक्छु? शत्रु त शत्रु हो नि, ब्रिटिसको पो शत्रु हो त, मेरो त शत्रु होइन नि त। अनि मेरो हजुरबालाई परमेश्वर यो कुरा दिनुभयो, हामीलाई परमेश्वरले मान्छे मार्नको निम्ति बोलाएको होइन, हामीलाई मान्छे बचाउनको लागि बोलाएको हो। उसका मेरो छोराछोरीहरू चाहिँ पुलिसमा जाउन् ठिक छ, तर आर्मीमा चाहिँ नजाउन्, किन पुलिस सरकारी काम हो होइन, सुरक्षाको कुराहरू गर्ने कुरा त आर्मीको चाहिँ मान्छे मार्नैको लागि बनाएको हो नि त, लडाइँको लागि बनाएको हो नि त आर्मीहरू। किन आर्मी नियुक्त गर्छ भनेपछि त लडाइँको लागि तयार गरेको। परमेश्वरलाई धन्यवाद होस्, मेरो हजुरबाको प्रार्थनाले काम गर्यो। म खतरा खुत्रुक भएँ, केही पनि भन्नु सकेन। बाजेले पुरै धरान बजार घुमाउनु भयो। मेरो एउटै मनमा आइरह्यो, अघि किन भनिनस्, अघि किन भनिनस् भनेर। पहिले भनेको हुन्थ्यो, मैले भन्नु अगाडि नै बाजेले प्रार्थना गर्नुभयो। अनि आज आएर पछाडि फर्केर हेर्दाखेरि मलाई लाग्छ म परमेश्वर धन्यवाद दिन्छु, मैले जीवनमा राइट डिसिजन गरेँ, किनकि यो महिमित बोलावटभित्र परमेश्वर हामीलाई ल्याउनु भयो। यसका प्रियहरू, आमा बुवाहरू, आफ्नो छोराछोरीले प्रभुको सेवा गरोस् भन्ने इच्छा गर्नु सबभन्दा राम्रो कुरा हो। त्यसको लागि प्रार्थना गर्नुहोस्। गरेन भने ठिकै छ, अरू कुनै व्यवसायमा, कुनै प्रोफेसनल काममा गयो भने पनि प्रभुलाई प्रेम गर्ने छोराछोरी आउन्, सुसमाचार गर्ने छोराछोरी आउन्, मिसनको लागि जाने छोराछोरी आउन्, प्रभुको राज्यलाई माया गर्ने छोराछोरी आउन् भनेर हामीले प्रार्थना गर्न सकौँ। खालि मेरो भविष्यमा मेरो छोरा चाहिँ ठुलो पोस्टमा पुगोस्, त्यो ठुलो पोस्ट हाम्रो लागि ठुलो कुरा होइन, त्योभन्दा महिमित कुराको निम्ति परमेश्वर हामीलाई बोलाउनु भएको छ। हामी त्यो महिमालाई नबुझ्ने मान्छे त्यो सानो सानो कामहरूतिर अल्झिरहेका छौँ, सानो सानो कामहरूमा अल्झिरहेका छौँ। जन्मदेखि नमरेसम्म मान्छेको जीवनको एउटै लक्ष्य हो, कसरी पैसा कमाउने, धनी हुने, त्यही एउटा सपना छ। मैले अस्ति युट्युबमा एउटा हेरेको थिएँ, त्यो चाहिँ राम्रो लाग्यो मलाई। एउटा टिचरले विद्यार्थीलाई सोधेछ, मिस्टर जोन तिमी भविष्यमा के बन्छौ भनेको, ए भविष्यमा म बिजनेस गर्छु, धनी हुन्छु, लम्बोर्गिनी दामी दामी गाडी कुदाउँछु। उसको एउटै सपना छ, लम्बोर्गिनी किन्ने, ठुलो ठुलो गाडी किन्ने, महँगो महँगो गाडी किन्ने, महँगो महँगो घर किन्ने। अनि उसको जीवनको सपना त्यही छ। जोनलाई सोधेको नि, उसको भविष्य के हो लक्ष्य भनेको चाहिँ धनी हुन्छु, बिजनेस गर्छु, लम्बोर्गिनी ठुलो गाडी, महँगो गाडी कुदाउँछु। अनि मेरीलाई पनि सोध्नु भएछ, त्यो मेरीलाई पनि, छोरी तिमी चाहिँ के भन्छौ भने म चाहिँ जोनसँग बिहा गर्छु भनेर। किन जीवनमा चाहिने सबै कुरा जोनले कमाइहाल्छ नि। आज जवानहरू, तपाईँको जीवनको लक्ष्य चाहिँ के छ? जीवनको लक्ष्य के छ? प्रियहरू, तपाईँको जीवनमा म यसो गर्छु त्यसो गर्छु भन्दा भन्दै हाम्रो जीवन अस्ताउँछ, हाम्रो जीवन अस्ताइरहेको छ, हाम्रो जीवन बितेर गइरहेको छ।
यसको मोसाले प्रार्थना गर्छ, हामीलाई हाम्रो आयु गर्न सिकाउनुहोस्। तपाईँ क्यालकुलेटरमा थिच्नुहोस् त, हाम्रो प्रशान्त भाइ, तपाईँ क्यालकुलेटर मोबाइल छ भाइ, डेभिड भाइ मोबाइल छ तपाईँको? तपाईँले 50 इन्टु 365 हिसाब गर्नुहोस् त, 50 इन्टु 365, 50 इन्टु 365 कति भयो हजुर? 18,250 त मेरो गइसक्यो त दिन, 18,250वटा दिनहरू गइसक्यो। मोसाले भन्छ हाम्रो दिनहरू गन्न सिकाउनुहोस्, हरेक दिन गर्नुहोस्। अब म यदि 30 वर्ष बाँचेँ भने लगभग लगभग 12,000 जति दिनहरू मेरो हातमा छ। हाम्रो जीवनका भविष्यको करियर निर्माण गर्ने सोच हुँदाहुँदै हाम्रो दिनहरू बितेर गइरहेका छन्। जवानहरू, तपाईँ के को लागि आफ्नो जीवनमा के गर्ने सङ्कल्प छ? किन हाम्रा दिनहरू बितेर गइरहेका छन्। मानिसले जीवनको भविष्य, आफ्नो करियर सोच्दा सोच्दै मान्छेहरू जीवनमा अल्पिन्छन्, जीवन बितेर जान्छ। प्रभुको राज्यको लागि केही गरौँ भन्ने सपना हामीले बोक्न सकौँ। यसकारण आमा र बुवाहरू छोराछोरीलाई त्यसको लागि ट्रेन गर्दै जानुहोस्। समयको कारणले गर्दाखेरि चाहिँ म अगाडि बढेँ। अब दास र मालिकको बिचमा, अब यो दास र मालिकको अहिले त्यो चलन त छैन, तर अहिले जहाँ तपाईँ काम गर्नुहुन्छ, यदि तपाईँभन्दा माथि बोस छ भने आफ्नो मालिकलाई तपाईँले आदर गर्नुहोस्। यदि तपाईँ ठुलो पोस्टमा हुनुहुन्छ भने आफूभन्दा तलकोलाई नहेप्नुहोस्, समान आदर गर्नुहोस्। संसारको मान्छेले के भन्छ, आफूभन्दा तलकोलाई तपाईँ भन्दैन, नेपालमा चाहिँ तँ भन्छ, केटा के छ तेरो हालखबर भन्छ। हामी क्रिस्चियनले त्यसो भन्नु हुँदैन, तपाईँ कस्तो हुनुहुन्छ भन्नुहोस्। तपाईँ मालिक हो भन्ने बित्तिकै यो कुरा नबिर्सनु हुँदैन, हामीभन्दा महान मालिक पनि हुनुहुन्छ। यसको आफूभन्दा तलकोलाई हामीले आदर गर्न सकौँ। यदि हामी तलको पोस्टमा छौँ भने आफूभन्दा माथिकोलाई हामीले आदर गर्न सकौँ। त्यो दुईटाको बिचको सम्बन्धको बारेमा पावलले लेख्दछन्। त्यसको बारेमा लामो यहाँ वर्णन गर्न चाहदिनँ, तर हामी समयको कारणले तेस्रो कुरा हामी हेर्दैछौँ। दोस्रो कुरा चाहिँ हामी प्रेयर लाइफ, दोस्रो पी, पहिलो पी चाहिँ प्राइभेट लाइफ। तिनवटा कुरा हेऱ्यौँ प्राइभेट लाइफभित्र, निजी जीवनभित्र वैवाहिक जीवन, आमा बुवा छोराछोरीको सम्बन्ध, मालिक र दासको बिचको सम्बन्ध। दोस्रो पी चाहिँ प्रेयर लाइफ, प्रार्थनाको जीवनको बारेमा उनले लेख्दछन्। यसकारण त्यहाँ लेखेर सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह, हाम्रो निम्ति प्रार्थना गर, ताकि त्यो रहस्यलाई हामीले प्रचार गर्न सकौँ। पावलले चाहिँ प्रेयर लाइफको बारेमा ध्यान दिँदछन्। यदि हामी महिमाको निम्ति बोलाइएको हो भने हाम्रो प्रेयर लाइफ पनि हुनु जरुरी छ। यसकारण प्रियहरू, जुन घरमा परिवारमा तपाईँ हुनुहुन्छ, तपाईँको र मेरो प्रार्थनाको जीवन बनिरहन सकोस्। म केही कोटेसनहरू पढेर अगाडि बढ्छु। थुप्रै आत्मिक थकावटहरू, लडाइँहरू प्रार्थना बिना विजयी हुन सकिन्न। प्रार्थना एउटा आत्मिक विजयी जीवन जिएको मानिसको चिन्ह हो, किनकि प्रार्थना एक इसाईको निम्ति शक्ति हो जसले आत्मिक किल्लाहरू भत्काउनेछ। लुकाको 21:36 यसरी लेखेको छ, तर आइपर्ने सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सक्नलाई सबै समय प्रार्थनामा तिमीहरू जागा रहन सक। सामुएल चाडविक भन्ने मान्छे यसरी लेखेका छन्, शैतानको सबैभन्दा मुख्य चासोको विषय चाहिँ हामीलाई प्रार्थना गर्नबाट व्यस्त राख्नु हो। प्रार्थनाविहीन अध्ययन, प्रार्थनाविहीन कार्य, प्रार्थनाविहीन धर्मदेखि शैतान डराउँदैन। तर शैतान हाम्रो परिश्रमदेखि हाँस्छ, हाम्रो बुद्धिदेखि ठट्टा गर्छ, तर प्रार्थनादेखि ऊ काँप्दछ। यसकारण प्रियहरू, हाम्रो वैवाहिक जीवन, हाम्रो परिवारभित्र प्रार्थना बनिरहन सकोस्, किनकि हामी परमेश्वरको महिमाले भरिएका मान्छे हो। तेस्रो कुरा सार्वजनिक जीवन अनि पब्लिक लाइफको बारेमा पावलले यसरी लेखेका छन् 5 र 6 पदमा, समयको सदुपयोग गर्दै बाहिरकोसँग बुद्धिमानी साथ व्यवहार गर, नुनले स्वादिलो पारेको छ तिमीहरूको बोली वचन कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिने सो तिमीले जान। समय सुहाउँदो, बाहिरकोसँग पनि बुद्धिमानी साथ व्यवहार गर। प्रियहरू, हाम्रो सम्बन्धहरू महत्त्वपूर्ण कुरा छन्। अनि जति पनि पावलले अहिले लेखिरहेका छन् कलसीको पत्रमा, यो चाहिँ हाम्रो रिलेसनसिपको बारेमा, सम्बन्धको बारेमा, हाम्रो बाहिरी संसारसँग हाम्रो सम्बन्ध, विश्वास नगर्नेसँगको हाम्रो सम्बन्ध असल बनाइराख्न सकौँ। हिजो पनि पास्टर सूर्यज्यूले हामीलाई बताउनु भयो, सम्बन्धमा यदि हामीले क्षमा नदिएको सम्बन्धले हाम्रो जीवनलाई कति ठुलो समस्यामा हामीलाई धकेल्दछ। यसकारण जतिजना विश्वास नगर्ने मानिसहरू छन् तिनीहरूसँग हाम्रो सम्बन्धलाई हामीले ध्यान दिनु जरुरी छ। पावलले भन्छ, तिमीहरूको नुनले स्वादिलो पारे तिम्रो बोली वचन होस्। हाम्रो विश्वास नगर्नेसँगको हाम्रो सम्बन्धलाई पनि हामीले ध्यान दिन सकौँ। अनि त्यसपछि अन्तिम कुरा, समय कारणले मैले स्किप गर्दै गएँ। चौथो कुरा पी चाहिँ पर्सनल लाइफ। अब कतिजनाले व्यक्तिगत एकअर्कासँगको सम्बन्धको बारेमा उनले लेखे। अनि अन्तिम अभिवादन तपाईँले पढ्नुहोस् त, यो अन्तिम अभिवादन त्यो पद पढ्दै गर्दाखेरि तपाईँहरूमध्ये कतिजनालाई सायद यो किन लेखेको होला भनेर नेक्स्ट स्लाइडमा तपाईँले हेर्नुभयो भने चाहिँ लामो अन्तिम अभिवादन भनेर पावलले लेखे। धेरैजनाको नामहरू उल्लेख गरेका छन्, तपाईँ कतिजना स्क्रिनमा देख्दै हुन्छ होला होइन। पावलले 7 देखि 18 पदसम्म 4 अध्यायमा तुखिकस, ओनेसिमस, बार्नबास, मर्कुस, अरिस्तार्खस, इपफ्रास, नुम्फास, लुका, डेमास, आर्किपस, थुप्रैजना मानिसको नाम उनले लिस्ट नै तयार गरे। तपाईँले सोच्नु होला पावलले यत्रो समय किन खर्च गरेको अभिवादनको लागि? त्यसको कुरा चाहिँ यो प्रिय म तपाईँलाई बताउन चाहन्छु, उनले यो मानिसहरूलाई सम्झना गर्दछन् जसले उनीसँग सेवकाई गरे। उनको इन्टरपर्सनल रिलेसनसिप चाहिँ राम्रो थियो। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एकअर्कासँगको मण्डलीभित्र सम्बन्ध कस्तो छ, हाम्रो पर्सनल लाइफ हामीले ध्यान दिनु जरुरी छ। हामी परमेश्वरको महिमाको निम्ति बोलाइएका मान्छेहरू, हाम्रो एक अर्कासँगको सम्बन्ध राम्रो हुन सकोस्। मलाई खुसी लागेको छ पास्टरले धेरैजनालाई बोलाउनु भयो, दुवैजना पास्टरले, अनि धेरैजना आउनुभयो। अनि मलाई खुसी लागेको छ मिचिगन शासकीय क्षेत्रमा भएका धेरै प्रभुका जनहरूको बिचको सम्बन्ध राम्रो छ अनि यो सम्बन्ध निरन्तर कायम होस्। इन्टरपर्सनल रिलेसनसिप राम्रो हुनु जरुरी छ। यसका हार्वर्ड एडल्ट डेभलपमेन्टको जुन रिसर्च तपाईँले पढ्नुभयो होला, संसारमा मान्छे खुसी हुनको लागि के चाहिन्छ भनेर उनले अध्ययन गरे। 3 लाखभन्दा बढी मान्छेलाई उनले व्यक्तिगत भेटेर इन्टरभ्यू गरे, अन्तर्वार्ता लिए। दोस्रो विश्वयुद्धको अन्ततिर जब संसारभरि ठुलो अशान्त भयो संसार, अनि हार्वर्डले अध्ययन गर्न सुरु गरे। अनि उनले सबैभन्दा टप लिस्टमा चाहिँ संसारमा मान्छे खुसी हुनको लागि चाहिने महत्त्वपूर्ण कुरा पहिलो नम्बरमा चाहिँ पैसा भनेर राखेको थियो। अन्तिममा 75 वर्षको अध्ययनले यो कुरा पत्ता लगायो, संसारमा मान्छेहरू खुसी हुनको लागि चाहिने नम्बर 1 कुरा चाहिँ सम्बन्ध रहेछ। होला तपाईँले धेरै पैसा कमाउनु भएको छ, तर सम्बन्ध बिग्रियो भने त्यो पैसाले बनाउन सकिँदैन। यसमा रिलेसनसिपहरू महत्त्वपूर्ण कुरा छन्। हिजो हामीले ठुलो शक्तिशाली गवाई पास्टर श्रीजीबाट सुने उहाँको हेरिसबर्गको स्टोरीहरू। अनि मेरो जीवनमा यही इच्छा छ कि मानिससँग सम्बन्ध सधैँ बनाइराख्नको लागि, र जुन कुराले मेरो सम्बन्ध बिग्रिन्छ त्यो कुरा म एकदम होसियार छु। म यसको म सामाजिक सञ्जालमा प्रायः लेख्दिनँ पनि, जाँदिनँ पनि। मलाई कति कुराहरू चित्त बुझेन भने पनि त्यो मेरो बायस पनि हुनसक्छ, मैले त्यहाँ लेख्नै पर्छ भन्ने छैन। यसका म सबैसँग राम्रो सम्बन्ध निर्माण गर्ने कुरामा म सचेत छु, किनकि यो संसारमा म सधैँ रहने मान्छे होइन। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ नि, जोन पाइपरले लेखेको छ, हरेक दिन जीवनको अन्तिम दिन जस्तै गरी जिउनुहोस्, तब तपाईँले थाहा पाउनुहुन्छ सम्बन्ध कति इम्पोर्टेन्ट छ भन्ने कुरा। जब तपाईँ कहिले म मर्दिनँ भन्नुहुन्छ नि, तपाईँले सम्बन्धलाई ध्यान दिनुहुन्न। हरेक दिन जीवनको अन्तिम दिन जस्तै गरी जिउनु पर्दछ। अनि पावलले जो जोसँग सेवाकाई गरे तिनीहरूलाई उनले सम्झना गर्दछन्, उनीसँग राम्रो सम्बन्ध छ भन्ने कुराको त्यसले प्रमाण दिन्छ। प्रियहरू, तपाईँको जुन मण्डली तपाईँ जानुहुन्छ तपाईँको सम्बन्ध कस्तो छ, अनि वरिपरिको विश्वासीसँग हाम्रो सम्बन्ध कस्तो छ? मेरो जीवनमा अहिलेसम्म झगडा परेको मान्छे चाहिँ मलाई थाहा छैन। झगडा पर्ने जस्तो भयो भने म हिँडिहाल्छु। झगडा म हुने कुरामा म एकदम सचेत छु, किनकि त्यो कुराले परमेश्वरको महिमा ल्याउँदैन। यसकारण म कसैलाई दुखित बनाउन चाहँदिनँ, मेरो त्यो लक्ष्य पनि होइन। किन बाइबलले भन्छ तिमीहरू एकतामा रह, मिलापमा रह। अनि मेरो यो प्रार्थना छ, हाम्रो सम्बन्ध एकअर्कासँग असल बनिरहन सकोस्। जुन चर्चमा, लोकल चर्चमा तपाईँहरू जानुहुन्छ त्यहाँ असल सम्बन्धलाई निर्माण गरिराख्नुहोस्। पावलले यति लामो कुरा लेख्नुपर्ने कारण यही हो, किनकि हामीहरू एउटा ठुलो महिमाको निम्ति हामी बोलाइएका छौँ। महिमित आशा दिएर बोलाइएकाहरू, महिमामा हामी उचालिएकाहरू, अनि हामीले एउटा महिमित जीवन जिउन सकौँ। यसमा पावलले त्यो कुरा लेख्दा कहाँबाट सुरु गरे? उनको प्राइभेट लाइफ, विवाहबाट सुरु गरे र उनले मण्डलीभित्र कसरी जिउनु त्योबाट उनले अन्त गरे। अनि मेरो यही प्रार्थना छ, जुन मण्डली तपाईँ जानुहुन्छ, अब बसाइ सरेर जाने भन्ने कुरा अर्कै कुरा, त्यो बाहेक मण्डलीमा असल सम्बन्धको लागि प्रयत्न गरिराख्नुहोस्। कसरी सम्बन्ध असल हुन्छ त्यसको लागि सधैँ सोचिराख्नुहोस्। हिब्रू 10:24 त्यो कुरा भन्छ, कन्सिडर भन्ने जुन अङ्ग्रेजी शब्द छ, त्यो कुरामा सधैँ सचेत रहनु, विचार गर्नु, के कुराले सम्बन्ध असल हुन्छ त्यो कुरालाई सधैँ सोचिराख्न सकौँ। असल कामको निम्ति अङ्ग्रेजी स्टिमुलेट गर्नको लागि उत्साहित गराउने प्रयत्न गरिराख। कसरी मण्डलीमा हामीले एकअर्कालाई हौसला दिने हो त्यो कुरा मनमा सोचिराख्नुपर्छ। जब चर्च जानुहुन्छ कसरी हौसला दिने कसैलाई, त्यो कुरा मनमा सोचेर चर्च जानुहोस्। चर्चबाट निस्किने जाने बेलामा कसैले कसैलाई सोध्नुहोस्, कस्तो हुनुहुन्छ तपाईँ, तपाईँलाई म के भनेर प्रार्थना गरौँ। म एउटा आमाको मृत्यु सेवामा गएको थिएँ, त्यो गवाईले मेरो जीवन ठुलो परिवर्तन भयो। अनि डिकनले उभिएर रुँदै भन्नुभयो, मेरो आमा मर्दा म कहिले पनि रुएको थिएन, तर यो बोजू मर्दा मलाई जीवनमा सबैभन्दा गाह्रो भएको कुरा हो, किनभने यो बोजू 84 वर्षको उमेरमा उहाँ बित्नुभयो। तर यो बोजूले त्यहाँ मण्डलीभित्र भएको 250 जना विश्वासीको निम्ति सधैँ प्रार्थना गर्नुहुन्थ्यो। त्यो मण्डलीको 250 जना विश्वासीको नाम त्यो हजुरआमालाई कण्ठै थियो। कसरी त्यो हजुरआमाले 250 जना विश्वासीको नाम कण्ठै गर्नुभयो? किन हरेक दिन उहाँले विश्वासीको नाम काटेर प्रार्थना गर्नुहुन्थ्यो। आज सायद हामी पास्टरलाई पनि हाम्रो विश्वासी सबैको नाम थाहा नहुन सक्छ, तर त्यो बोजूलाई कसरी कण्ठ भयो? किन हरेक दिन उहाँले विश्वासीको नाम काट्दै प्रार्थना गर्नुहुन्थ्यो। आमाहरू, बुवाहरू, हाम्रो त्यस्तो असल सम्बन्धलाई हामीले कायम राख्न सकौँ। जीवन छोटो छ, हामी अर्को महिमातिर सरिरहेका छौँ। यो संसारको हाम्रो जीवन महिमाले भरिएको होस्, किनकि हामी आउनेवाला अनन्त महिमातिर सरिरहेका छौँ। हामीले एउटा बेस्ट लाइफ यस संसारमा जिउन सकौँ। लथालिङ्ग जीवन होइन, तर महिमाले भरिएको जीवन। अनि पावलले मण्डलीलाई यही कुराको निम्ति आह्वान गर्दछन्, त्यो महिमाले भरिएको जीवन जिउनको लागि। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। हामी एउटा अन्तिममा ढिलो भए एउटा कोरस हामी छोटो प्रार्थना गर्दै हामीहरू अन्त गर्नेछौँ। उहाँले जसरी यो कोरसलाई गाउनुहुनेछ अनि हामी हृदयमा मनन गर्नेछौँ, अनि साथसाथै हामी लिड गर्नेले अगाडि आएर उहाँले अन्त गर्नुहुनेछ। ल, हाम्रो सायद मलाई थाहा भएन भाइहरू हुनुहुन्छ हुनुहुन्न। ओके, हामी एउटा मात्रै कोरस छ। हामी सबैजना हाम्रो आँखाहरू बन्द गर्नेछौँ। जसरी कोरस गाउनेछौँ, तपाईँलाई घनिष्ठतामा चिन्न, सबै थोकलाई बेची यो मोती किन्न, यो जीवन म दिन तयार छु, तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेचेर यो मोतीलाई किन्न, यो जीवन म तपाईँलाई दिन तयार छु, तपाईँको आराधना गर्न म बनिएको छु, यही नै जीवनको अर्थ हो, तपाईँलाई महिमित पार्न भनी म जन्मिएको छु। हामी सबैले भन्नेछौँ आमेन, आमेन। यो कोरस गाउँदै गर्दा हामी सबैजना आजको वचनको अन्त पनि यहाँले सोच्नुहुनेछ र यो कोरस गाउँदै गर्दा हामी प्रभुलाई केही क्षण धन्यवाद दिनेछौँ, किनकि हामी यसैको निम्ति बनिएका छौँ, उहाँलाई महिमित पार्नको लागि। अनि हाम्रो परिवारहरू, हाम्रो जीवनहरू उहाँको महिमाले भरिएको होस्। हामी उहाँलाई जीवनभर महिमा दिन सकौँ। परमेश्वरले आजको वचनमा यहाँ सबैलाई प्रशस्त गरी आशिषवाद दिनुभएको होस्। हामी सबैजना उठ्नेछौँ। ल, हामी तपाईँ थाक्नुभयो होला। हामी अर्को सेसनमा जानुभन्दा अगाडि उहाँले यो कोरस गाउँदै गर्दा हाम्रो हृदय आँखाहरू बन्द गर्नेछौँ। जसरी उहाँले यो कोरस गाउनुहुनेछ, हामी सबैजना मग्न हुँदै भन्नेछौँ, प्रभु तपाईँको आराधनाको निम्ति, तपाईँको महिमाको निम्ति म बनिएको छु, अनि सबै मेरो आराधना तपाईँलाई होस्। आमेन।